अब हाम्रो राष्ट्रिय गानको पालो आएको छ। राष्ट्रको स्वाभिमानको खातिर।
2082 श्रावण 9 गते शुक्रबार यो ज्ञानोदयमा एसईई दिने विद्यार्थी भाइ बहिनीहरूको बधाई तथा सम्मान कार्यक्रम र शैक्षिक सत्र 2082 मा यस विद्यालयमा भर्ना हुन आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको स्वागत तथा अभिमुखीकरण कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका यस विद्यालयका ज्ञानोदय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्षज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका अतिथि तथा सरोकारज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पूर्व व्यवस्थापन समितिको अध्यक्षज्यूहरू, पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, पूर्व प्रहरीज्यूहरू, पूर्व विद्यार्थी समाजका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू, शिक्षक साथीहरू र एसईई उत्तीर्ण भाइ बहिनीहरू, कक्षा 11मा भर्ना हुनु आउनुभएका भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूमा यस विद्यालयको तर्फबाट र म सहायक र प्रेम नारायण श्रेष्ठको तर्फबाट यस कार्यक्रममा हार्दिक नमस्कार व्यक्त गर्दछु। आज यस ज्ञानोदय माध्यमिक विद्यालयको 2081मा एसईई उत्तीर्ण भाइ बहिनीहरूलाई बधाई तथा 2082 कक्षा 11मा भर्ना हुन आउनुभएका विद्यार्थी भाइ बहिनीहरूको स्वागत कार्यक्रममा प्रमुख अतिथिको निमन्त्रणालाई स्वीकार गर्दै हामीमाझ उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका काठमाडौँका लोकप्रिय युवा नेत्री, ग्लोबल लिडर तथा सम्मानित उपमेयर श्री सुनिता डङ्गोलज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। विद्यालयका श्रद्धेय अभिभावक तथा अध्यक्षज्यू श्री ध्रुव नारायण मानन्धरज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। शिक्षा समन्वय तथा शिक्षा समन्वय इकाइ चागल काठमाडौँका इकाइ प्रमुख तथा कार्यक्रमको विशिष्ट अतिथिको रूपमा पाल्नु भएको अन्तमा नै आचार्यज्यू गर्दछु। शिक्षा विभाग काठमाडौँ महानगरपालिका शिक्षा विभागका निमित्त प्रमुख तथा कार्यक्रमको अतिथि केशव गेवाली सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसैगरी शिक्षा विकास तथा समन्वय इकाइ चागल काठमाडौँका शिक्षा अधिकृत चन्द्र प्रसाद अधिकारी सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। शिक्षा विभाग काठमाडौँ महानगरपालिका शिक्षा अधिकृत साथै यस विद्यालयका विद्यालय निरीक्षक लक्ष्मी पौडेल म्यामलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। काठमाडौँ महानगरपालिका 13 वडाको सदस्य श्री रजनी महर्जन, मैया देउबा, रूपेश महर्जनज्यूलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबाबु कोइराला लगायत सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यस विद्यालयका अभिभावक सङ्घका अध्यक्ष देवाकर भट्टराईज्यू लगायत सम्पूर्ण शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अतिथि तथा सल्लाहकार Gokarna Mishra sir, Ramhari Lamichhane sir, Dipendra Bahadur Chhetri sir लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। विद्यालय स्रोत केन्द्रका यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा लामो समयसम्म विद्यालयमा रही सेवा गर्नुभएका पूर्व विवेश अध्यक्ष उर्मिला मालीज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पूर्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष सागर राजकुमारज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसैगरी पूर्व प्रह कुन्दे प्रसाद यादवज्यू, धनञ्जय शर्मा अधिकारीज्यू, शिवनाथ लामिछानेज्यू, सानुकाजी केसी सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
यस विद्यालयका प्रधानाध्यापक श्री विष्णु घिमिरे रिमालज्यू, सहायक प्र बद्रीनाथ न्यौपाने, विष्णुप्रसाद गेवाली, कक्षा लिडरहरू, कक्षा शिक्षकहरू, साथै सम्पूर्ण विषय संयोजकज्यूहरू, विभागीय संयोजकज्यूहरू र शिक्षक कर्मचारीहरूमा लाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पूर्व विद्यार्थी समाजका अध्यक्ष रूपचन्द्र पन्त लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पत्रकार साथीहरू, प्रहरी वृत्तका प्रमुख सहित प्रतिनिधिज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको शोभा तथा यस विद्यालयबाट शैक्षिक वर्ष 2081 सालमा एसईई उत्तीर्ण हुने सबै 425 जना विद्यार्थी भाइ बहिनीहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। जसमा यो वर्ष 2081 सालको एसईई परीक्षामा 4 जना विद्यार्थी भाइ बहिनीहरूले 4 जीपीए ल्याउन सफल भई यस विद्यालयको गौरव र यस विद्यालयको मान मर्यादा उच्च राख्न सफल हुनुभएको थियो। उहाँहरू हुनुहुन्छ छजना। उहाँहरू हुनुहुन्छ आभा खनाल, सबिया खातुन, रक्षा तिवारी, सबित्या खनाल, सपना टन्डन, श्रेयासी छेत्री कोइराला। उहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। त्यसैगरी यस विद्यालयले देशैभरि एसईईको परीक्षाको उत्तीर्ण प्रतिशत घटिरहेको अवस्थामा भने हाम्रो विद्यालयले 3.6 भन्दा माथि 231 जना, 3.2 देखि 3.6 सम्म 126 जना, 3.28 देखि 3.2 सम्म 32 जना र 4 जीपीए 6 जना गरी यो विद्यालय र सामुदायिक विद्यालयको गौरवलाई बरकरार राख्न सफल हुनुभएको थियो। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। एसईई उत्तीर्ण गरी नेपालको दूर दराजबाट आफ्नो उज्जवल भविष्यको लागि विद्यालय शिक्षा पुरा गर्ने अठोटको साथ कक्षा 11 मा पाल्नुभएको ज्ञानोदय माध्यमिक विद्यालयको गौरव तथा राष्ट्रपति कर्णधार व्यक्तित्वहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हिजोको मितिसम्म कक्षा 11 मा भर्ना हुन आउनुभएका 750 भन्दा माथि विद्यार्थी भाइ बहिनीहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्दछु। काठमाडौँ महानगरपालिका 13 वडामा अवस्थित यो विद्यालय अग्रज व्यक्तिहरूको अमूल्य योगदानबाट विक्रमसम्म 2020 सालमा स्थापना भई हाल नेपालकै उत्कृष्ट सामुदायिक विद्यालयहरूमध्येको एक सफल शैक्षिक धरोहर बन्न पुगेको छ। उहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। दिन प्रतिदिन विद्यार्थी तथा अभिभावकहरूको रोजाइ बन्दै गएको यस विद्यालयले शैक्षिक वर्ष 2082 मा आइपुग्दा 4600 विद्यार्थीहरूको भावना र लक्ष्यको नेतृत्व गर्दै अघि बढिरहेको छ भने यस संस्थामा, यस विद्यालयमा अहिले 160 भन्दा बढी शिक्षक कर्मचारीहरू कार्यरत छन्। यस विद्यालयमा कक्षा 9-12 प्राविधिकतर्फ सिभिल इन्जिनियरिङ विषय अध्यापन भइरहेको छ भने कक्षा 11-12 मा विज्ञान, व्यवस्थापन, कानुनका विषयहरू अध्यापन गरिन्छ। शिक्षामा नवीनतम प्रविधिको प्रयोगसँगै विद्यालयमा smart board, LED board, projector, computer lab र हाइली इक्विप्ड आइसिटी ल्याबको व्यवस्थापनमा जोड दिएको छ। विद्यार्थीहरूलाई उत्प्रेरणा, मोटिभेसन, काउन्सेलिङ गरी स्वच्छ, स्वस्थ र शान्त वातावरणमा सिकाइ क्रियाकलापहरू गरिन्छ। ज्ञानोदय माध्यमिक विद्यालयले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तर आफ्नो कार्यव्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरू कार्यक्रमको अन्तिमसम्म रहेर कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने अपेक्षासँगै पुनः कार्यक्रममा स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
सत्र प्रेमनारायण श्रेष्ठ सर न्यानो स्वागतको लागि। र अब हामी कार्यक्रमलाई अझ बढी थप औपचारिकता दिन गइरहेका छौँ र यो आज हाम्रो यस भव्य कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र बत्ती दीप प्रज्वलनसहित सरस्वतीको फोटोमा माल्यार्पण गरी आजको कार्यक्रम उद्घाटन हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँमा उठिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई, सम्पूर्ण अतिथिज्यूहरूलाई। र अब हामी एउटा सानो साङ्गीतिक कार्यक्रम पस्कन गइरहेका छौँ। यो साङ्गीतिक कार्यक्रम हाम्रा यसै विद्यालयका भाइ बहिनीहरू जो कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत हुनुहुन्छ।
शिक्षा विभागका प्रमुखज्यू, वडा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका लगायतज्यूहरू, सदस्यज्यूहरू, पूर्व प्रज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, सप्रज्यूहरू, संयोजक, इन्चार्ज, कक्षा शिक्षक, कक्षा लिएर नमस्कार छ। आजको यस विद्यालयको बधाई तथा स्वागत अभिमुखी कार्यक्रममा भइरहँदा अथवा आइरहँदा मैले यस विद्यालयको स्थापनाको दिनलाई सम्झनु पर्दछ। 2020 सालमा मनमती खोलाको किनारमा यहाँका समुदायहरूको जागरुकताका साथ स्थापना भएको यो कुरालाई दस्तावेजले उल्लेख गरेको छ। यो विद्यालय यहाँसम्म आइपुग्दा यहाँले धेरै आरोह र अवरोहहरू खपेर आइरहेको र यसभन्दा अगाडि रहनुभएका अग्रज र नेतृत्वहरूले धेरै यस विद्यालयमा पसिना बगाउनु भएको छ। उहाँहरू सबैलाई म नमन भन्न चाहन्छु। जना विद्यार्थीहरूले 4 GPA ल्याउन सफल भएका छन् भने हामी 93% रिजल्ट गर्न सफल भएका छौँ र यहाँसम्म यो कार्य गर्नुहुने शिक्षक, अभिभावक, विद्यार्थी सबैलाई म नमन भन्न चाहन्छु। अब यसका लागि हामीहरू आज यहाँ उपस्थित भएका छौँ र यो 4 कक्षा 425 जना जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ, जसले नेपाल अधिराज्यभरि ज्ञानोदयको नाम चम्काउनु भएको छ। उहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। अब त्यस्तै गरिकन कक्षा 11 मा भर्ना हुन आउनुभएका सम्पूर्ण विद्यार्थीहरू जो काठमाडौँ महानगरपालिकाभित्र अथवा वरपर धेरै विद्यालय भए पनि ज्ञानोदय माध्यमिक विद्यालयलाई रोजेर आउनुभएको छ, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यस विद्यालयमा कानुन, विज्ञान र व्यवस्थापनको विषय पढाइ हुने गइरहेको छ। यो अगाडि पनि उल्लेख भइरहेको छ। हाल हाम्रो विद्यालयमा 4500 भन्दा बेसी विद्यार्थीहरू अध्ययनरत छन् र यी सबै अध्ययनरत विद्यार्थीहरूलाई हामीले भौतिक सुविधाहरू उपलब्ध गराउन सकिरहेका छैनौँ। हामीसँग ठाउँको अभाव छ, उपयुक्त आधुनिक फर्निचरहरू दिन सकेका छैनौँ, सबै कक्षा कोठाहरूमा स्मार्ट बोर्डहरू पुर्याउन सकेको छैनौँ। विद्यार्थीहरूको चाप वर्षेनी बढिरहेको छ र अचम्म त मलाई के लाग्यो भने एक वर्षभित्र हामी 3 चोटि भर्ना गर्दा रहेछौँ। सरस्वती पूजाको दिन आएका विद्यार्थी हामीले फर्काउनै परेको छ, चैतमा आएका विद्यार्थी फर्काउनै परेको छ र अहिले असार साउनमा 11 मा भर्ना आएका विद्यार्थी फर्काउनै परेको छ। यसको मूल कारण भनेको हाम्रो भौतिक पक्ष र ठाउँको अभाव हो र यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि हाल आएर भवनहरू निर्माणको अवस्था छ। यो मञ्चको पूर्वतर्फ हामीले प्रदेश सरकारको सहयोगमा जीर्ण भवनलाई भत्काएर अगाडि बढाइरहेका छौँ र यसलाई फेरि हामी अगाडि लानको लागि छुट्टै व्यवस्था गर्नुपर्नेछ। बजेट परेको थियो, यो महानगरसम्म पुगेको छ र पल्लो भवनको लागि हामी प्रयत्नरत छौँ। यो महानगरमा पुगेर अड्किएको छ। यसका लागि म यहाँ उपस्थित हुनुभएको उपमेयरज्यूलाई अगाडि बढाएर यो पूर्ण भवनको जिम्मा लिएर ज्ञानोदयलाई नयाँ नयाँ भवन स्थापित गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु। र यी दुईटा भवन निर्माण नभइसकेका छन्। हामी सी ब्लकको भवन भत्काउन सक्दैनौँ। सी ब्लकको भवन हाम्रो भुइँचालोमा रेड जोनमा परिरहेको छ। हामीले मर्मत गरेर चलाइरहेका छौँ। विद्यार्थी सङ्ख्याको धेरै चाप बोकेको भवन हामीभन्दा पछाडिको सी ब्लकको भवन हो। विद्यालयमा जग्गाको कम छ, नजिकैका केही जग्गाहरू छन्, किन्ने प्रक्रियामा हामी लागिरहेका छौँ, तर प्रक्रियागत परिवेशबाट हामी आइरहेका छैनौँ। हामी प्रार्थना सभा एकैचोटि गर्न सक्दैनौँ, विद्यार्थीलाई एकैचोटि मञ्चमा उभ्याउन सक्दैनौँ, हामी ग्राउन्डमा ल्याउन सक्दैनौँ। बावजुद ज्ञानोदय माध्यमिक विद्यालय विद्यार्थीहरूलाई उच्च शिक्षाको दिनको लागि निरन्तर अगाडि र अग्रसर भइरहेको छ। हाम्रो कक्षा 11-12 को नतिजा हेर्ने भने हामी 85% भन्दा माथि छौँ भने एसईको नतिजा हामी 90 भन्दा माथि नै छौँ। पाउनको लागि हामी शिक्षक, विद्यालय प्रशासन, हामी सबै सक्रियका साथ लागिरहेका छौँ। हामी सबै विद्यार्थीले एकैचोटि कक्षा पनि सञ्चालन गर्न सकिरहेका छैनौँ। बिहान 5:30 बजीदेखि सुरु भएको हाम्रो कक्षा बेलुका 5 बजीसम्म हुन्छ। सरहरूको खटाई, परिश्रम र मेहनतले हामी यहाँसम्म आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाको बुक फ्री फ्राइडे र शिक्षाको सिपले शिक्षालाई अगाडि बढाउन मद्दत पुगेको छ, तर यसको व्यवस्थापनमा कठिनाई छ र दिवा खाजा महत्त्वपूर्ण विषय बनेको छ। आर्थिक अवस्था कमजोर भएका अभिभावकहरूलाई यसले धेरै नै प्रोत्साहन दिएको छ। यहाँहरूका यी कार्यक्रमहरूलाई निरन्तरता दिन हामीलाई व्यवस्थापनमा चुनौती छ, त्यसमा यहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ र सबैतर्फको सहयोग र सद्भावबाट नै आज नेपाल अधिराज्यभरि ज्ञानोदय माध्यमिक विद्यालय चिनिने भएको छ। सरकारी संस्थाहरूबाट पनि यसलाई दिने जुन सहयोग छ, जुन प्रदत्त छ, यहाँहरूको सधैँ लगाव र स्नेह रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। यहाँहरू सबैको सद्भाव, सहयोग र सहकार्यबाट नै ज्ञानोदय माध्यमिक विद्यालय यो ठाउँसम्म आइसकेको छ र यसका भौतिक पक्षको लागि सबै तहबाट चाहिँ सहयोग प्राप्त हुने नै छ भन्ने मैले आश गरेको छु। र यो विद्यालय यतिमा 10 तलाबाट बनाएर र आगामी दिनमा लिफ्टबाट विद्यार्थी जान सक्ने र राष्ट्रको एउटा नमुना विद्यालयका रूपमा अगाडि बढाउनको लागि पनि योजना बनाइदिन काठमाडौँ महानगरपालिकासँग म हार्दिक अनुरोध गर्दछु। र यस भएपछि विद्यार्थीहरू अग्लो स्थानमा जान सक्नेछन् भन्दै यहाँ उपस्थित आफ्नो छोटो समयलाई दिएर आएर हाम्रो हौसला बढाइदिनु हुने अतिथि, प्रमुख अतिथि सबैमा पुनः धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय ज्ञानोदय, नमस्कार।
3.92, Rijan Bhandari 3.92, Abhimat Bohara 3.91।
पालो आएको छ, त्यसको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र त्यसको साथसाथै नयाँ ब्याचको पनि एन्ट्री भएको छ। नयाँ ब्याचका विद्यार्थीहरूलाई पनि ज्ञानोदयमा एउटा सुखद अनुभव होस् र शैक्षिक भविष्यका लागि यहाँहरूको जग बलियो बनाउन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अघि प्रिन्सिपल म्यामले पनि भनिसक्नु भएको छ, यहाँ थुप्रै विद्यार्थीहरू आउनुहुन्छ, कतिजना विद्यार्थीलाई फर्काउनु पर्याप्त रूपमा छैनन् भन्नुभएको छ र त्यो भौतिक पूर्वाधारहरू विशेष गरी बिल्डिङ बनाउने काम तर त्यसमा केही टेक्निकल अवरोधहरू आएको कुरा पनि उहाँले जानकारी गर्नुभएको छ र त्यही अनुसार हामीले महानगरपालिकाले यसलाई सहजीकरण गर्नका लागि हामी काम अघि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। पालिकाले सङ्घबाट आउने बजेट भन्दा पनि बाहेक पनि थुप्रै हामीले लगभग योभन्दा अघिल्लो सालको हेर्ने हो भने लगभग 3 अर्ब पुग नपुग हामीले शिक्षाकै लागि लगानी गरेका छौँ। त्यसको एउटै मात्र उद्देश्य के हो भने गुणस्तरीय शिक्षा सबैको पहुँच योग्य हुन सकोस्, सबै विद्यार्थीहरूले शिक्षा र त्यसमा पनि अझ गुणस्तरीय शिक्षा पाउन सकुन्। हाम्रा विद्यालयमा भएका बालबालिकाहरू, विद्यार्थीहरू उहाँहरूले सिकाइमा कुनै पनि हिसाबमा कम्प्रोमाइज गर्न नपरोस् भनेर पनि लगानी गरिएको हो। र त्यही क्रममा हामीले विभिन्न कार्यक्रमहरू विद्यार्थीका लागि बुक फ्री फ्राइडे जस्ता विभिन्न नयाँ क्रिएटिभ कार्यक्रमहरू मात्र ल्याएनौँ, शिक्षकहरूको लागि पनि हामीले टिचर कलेज प्रोग्राम जस्तो क्रिएटिभ प्रोग्राम पनि ल्यायौँ, जसले गर्दाखेरि शिक्षकको पनि क्षमता विकास हुँदै जानुपर्छ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई सही ढङ्गबाट र समयको माग अनुसार हामीले शिक्षा दिन सकौँ भनेर निरन्तर रूपमा कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। चालु नयाँ आर्थिक वर्षका लागि पनि शिक्षामा भौतिक पूर्वाधारदेखि लिएर शिक्षाका सुधार गर्नुपर्ने पक्षहरूमा मूर्त रूपमा अमूर्त रूपमा गर्नुपर्ने कामहरूमा पनि लगानी गर्नका लागि महानगरपालिकाले बजेट छुट्याएको सोही अनुसार विभिन्न कार्यक्रमहरू गरेका छौँ र यसमा पनि ज्ञानोदयसँग पक्कै पनि सहकार्य हुने नै छ। र यो बाहेक पनि विद्यार्थीहरूको लागि विशेष गरी 6जना 4 out of 4 GPA ल्याउन सफल हुनुभएको छ। त्यसका लागि पनि ज्ञानोदय परिवारलाई हृदयदेखि नै बधाई दिन चाहन्छु र यो अङ्क अझ धेरै बढ्दै जाओस्, 6बाट 12, 12बाट अझ धेरै बढ्दै जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यसपटक पहिलेको वर्षभन्दा एसईईको नतिजा पनि राम्रो भएको, पहिले 88% जति रहेको र यसपालि लगभग 93%, 100% विद्यार्थीहरू उत्तीर्ण हुने टार्गेट लिनुहुनेछ भन्ने पनि आशा गर्दछु र त्यो समयमा अझ हामी छुट्टै हिसाबले सेलिब्रेट पनि गर्न सकौँ। र त्यसको साथसाथै विद्यार्थीहरूलाई पनि अब नयाँ अध्याय सुरु हुँदैछ भन्ने लाग्छ, डर होला, नर्भसनेस पनि होला, कतिलाई चाहिँ एकदमै धेरै एक्साइटमेन्ट पनि हुनसक्छ। छुट्टै फरक वातावरणमा जाँदै हुनुहुन्छ, साथीहरू कतिजना छुट्टिँदै हुनुहुन्छ, कतिजना सँगै अझै पनि पढ्दै हुनुहुन्छ होला। र यहाँहरू सबैजनालाई एउटै शुभकामना दिन चाहन्छु, सदैव जिपिए धेरै ल्याउनु सबै विद्यार्थीको उद्देश्य हुन्छ, त्यो सँगसँगै सिकाइलाई पनि जोड दिनु होला। Because ultimately हाम्रो करियर, हाम्रो जीवन केले डिसाइड गर्छ भन्दाखेरि त्यो अङ्कले भन्दा पनि हाम्रो सिकाइले डिटरमाइन गर्छ अथवा भनौँ मापन गर्छ। त्यसकारण सिकाइलाई पहिलो प्राथमिकतामा राखेर यहाँहरूको शैक्षिक यात्रा अझ सुमधुर होस् भन्ने कामना गर्दछु। र अघि जिपिएकै कुरा गर्दाखेरि पनि 4 आउट अफ 4 ल्याउने विद्यार्थीहरू 5जनालाई हामीले सर्टिफिकेट दिइसक्यौँ जस्तो लाग्यो। 6जना मध्ये 5जना चाहिँ गर्ल्स हुनुहुँदो रहेछ, एकजना चाहिँ बोइज हुनुहुँदो रहेछ। बोइजहरूलाई अल the best next इयरको लागि भन्न चाहन्छु र गर्ल्सहरूलाई keep it up, I'm so happy र एकदमै खुसी पनि लागेको छ यो सङ्ख्या बढ्दै गएको देख्दाखेरि पनि। र सबैजनालाई फेरि पनि थोरै नम्बर आयो भनेर हतोत्साहित हुने काम चाहिँ नगर्नुहोला। यो हिजोको सक्नुहोस्, जहाँ गए पनि ज्ञानोदयको विद्यार्थी हो है भनेर स्ट्यान्ड आउट हुन सक्नुहोस्। धेरै धेरै शुभकामना छ, धन्यवाद।
धन्यवाद। अतिथिज्यूहरू, विभिन्न ज्ञानोदय माध्यमिक विद्यालयका सल्लाहकारज्यूहरू, विद्यालयका सहायक विभिन्न ओहदामा रहनुभएका शिक्षक कोअर्डिनेटरज्यूहरू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णलाई म हार्दिक स्वागत र आभार व्यक्त गर्न चाहन्छु। हिँड्दै गरेको विद्यालय हो। 2020 सालमा स्थापना भएर 2039 सालमा पहिलो ब्याच एसएलसीमा सहभागी गराएर विभिन्न आरोह अवरोह गर्दै यसका शैक्षिक उन्नयन, आर्थिक छलाङहरू, सामाजिक सम्बन्धहरूलाई प्रगाढ बनाउँदै यहाँसम्म आइरहेको यो ज्ञानोदय विद्यालय आफ्नो छुट्टै अस्तित्व बताउनलाई काठमाडौँ महानगरपालिकामा अडिग भएर एउटा पत्थर जस्तै उभिएको छ। हामीले उत्पादन गरेर पठाएका विद्यार्थीहरू थुप्रै डाक्टर भइसक्नु भएको छ, पाइलट भइसक्नु भएको छ, वकिल भइसक्नु भएको छ, विभिन्न ओहदामा बसेर आफ्नो भविष्यलाई सुनिश्चित बनाउन सफल हुनुभएको छ। त्यस कारणले पनि गर्व लाग्छ कि हामी ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक हौँ, कर्मचारी हौँ। हामी महानगरवासीमा रहेको एउटा ज्ञानोदय यसको छुट्टै अस्तित्व छ भनेर यहाँ बसोबास गर्ने वरिपरिका बासिन्दाहरू पनि गौरवान्वित हुनुहुन्छ। यस कारणले पनि खुसी लाग्दछ। त्यसैले नयाँ यस ज्ञानोदयलाई आफ्नो कर्मथलोको एउटा खुड्किलो सम्झेर यहाँ आउनुभएका नयाँ विद्यार्थीहरूलाई म अझ थप मोरीमोरी बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु कि ज्ञानोदय हाम्रो भविष्य मार्गको एउटा खुड्किलो भनेर यहाँ छनौट गरेर आउनुभएको छ। पक्कै पनि यहाँको सपना ज्ञानोदय माध्यमिक विद्यालयले, प्रशासनले, शिक्षकले सपनालाई साकार बनाउन अगाडि लाग्नेछ, बढ्नेछ भन्ने मलाई लाग्दछ। त्यसै गरी एसईई पास भएर जाँदै गर्नुभएका आफ्नो आफ्नो भविष्य कोटालाई आफ्नो इच्छा अनुसारका कलेज छान्नुभएका विद्यार्थीहरूलाई पनि आफ्नो भविष्य सुनिश्चित बनाउनुहोस्। जहाँ गए पनि आफ्नो एउटा आधारभूत शिक्षा आर्जन गरेको विद्यालय।
म स्कुल पढेको विद्यालय अहिले पनि सम्झन्छु, शिक्षकहरू अहिले पनि सम्झन्छु, वरिपरिको वातावरण सम्झिरहन्छु, फर्केर त्यहाँ कहिलेकाहीँ पुग्छु र स्कुलको याद आइरहन्छ। त्यस कारणले आफ्नो धरातल कहिल्यै नबिर्सनु होला। जहाँ गए पनि सफलता प्राप्त गरे पनि आफूले अध्ययन गरेको एउटा आधारभूत स्कुललाई, विद्यालयलाई माया गरिरहनुहोस्, जोडिरहनुहोस्। पूर्व ज्ञान छ, पूर्व विद्यार्थीहरूको सङ्घर्ष संस्था ज्ञान छ, ज्ञानमा जोडिनुहोस् र यहाँ सधैँभरि यहाँलाई हाम्रो विद्यालय स्वागत गरिरहन्छ, बाटो खुल्ला रहिरहनेछ भन्दै यहाँहरूको उज्जवल भविष्यको कामना साथसाथै नयाँ आगन्तुक विद्यार्थीहरूलाई पनि आफ्नो भविष्य उज्जवल बनाउनलाई यहाँ आउनुभएको छ। फेरि पनि स्वागत गर्दै यहाँहरू समक्षबाट सानो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
व्यवस्था गरेको छ। त्यसमा पनि हामी काठमाडौँ महानगरपालिकाभित्रको एउटा प्रतिष्ठित विद्यालय, काठमाडौँ महानगरपालिकाको मुटुमा रहेको विद्यालय भएको कारणले र मैले सधैँ भन्ने गरेको छु, दुईजना देशको भविष्य बोकेका दुईजना होनहार युवा नेताहरू बालेन र सुनिता हामीले पाएका छौँ। उहाँहरूको कार्यकालमा केही नयाँ भिजनहरू, केही नयाँ कुराहरू अगाडि बढेका पनि छन्। उपमेयर हाम्रो प्रमुख अतिथिज्यूसँग केही छलफल गर्ने इच्छा थियो, त्यो पुरा हुन सकेन। त्यही पनि हाम्रो हेड म्यामले धेरै कुरा राख्नु भएको छ। अब फरक विचारहरूप्रति बहस छलफल हुने कुरा स्वाभाविकै हो, तर बहस छलफलले हाम्रो विद्यालयलाई, सङ्घ संस्थाहरूलाई असर गर्नु भएन। 4-4 महिनासम्म हामीले तलब खान, हाम्रो विद्यालयका शिक्षक कर्मचारीहरूले तलब खान पाउनु भएको थिएन। आगामी दिनमा यो बहस छलफलहरू सकारात्मक दिशातिर जाउन्। यो भवन निर्माणको कुरा अगाडि आइसकेको छ। 1 लाख रुपियाँ बजेट परेको थियो, तर आवश्यक कोअर्डिनेट नहुँदाखेरि 1 करोड बजेट परेको थियो, तर आवश्यक कोअर्डिनेट नहुँदाखेरि पेन्डिङ भएर बसेको छ। जग्गाको लागि पनि हामीले ज्ञानोदय विद्यालयलाई बजेट छुट्याएका छौँ भन्नुभएको थियो, त्यो त्यत्तिकै पेन्डिङ भयो। यो द्वन्द्वले, अन्तर्विरोधले गर्दाखेरि कहिलेकाहीँ त्यसलाई सही ढङ्गले व्यवस्थापन हुँदाखेरि चाहिँ सही ट्र्याकमा पनि जान्छ, व्यवस्थापन हुन सकेन भने चाहिँ असर पनि गर्छ। मैले लामो मन्तव्य राख्न गइरहेको छैन। प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयको इज्जतलाई यहाँसम्म ल्याउनको लागि यहाँहरूले अथक मिहिनेत गर्नुभएको छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको एउटा परीक्षा मात्रै अन्तिम होइन, भविष्यमा अरू परीक्षाहरू पनि दिनुपर्छ। अहिले यो परीक्षामा चाहिँ अनुत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू पनि तपाईँहरूको केही सकिएको छैन, तपाईँहरूको भविष्यको अर्को पाटो फेरि खुल्न सक्छ। धैर्यता नगुमाउनु होला। र परीक्षामा उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आगामी यात्रा तपाईँहरूको अझै सबल, अझै प्रज्वलित बनोस्। हामी अभिभावक वर्ग सधैँ तपाईँहरूको चाहिँ उन्नति प्रगतिको चाहना राख्छौँ र यो विद्यालयको महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुहुने सम्पूर्ण अतिथिहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त गर्छु। धन्यवाद।
साथै विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालय ज्ञानोदय विद्यालयका सम्पूर्ण व्यवस्थापन समिति, पिटिएका साथीहरू, शिक्षक शिक्षिका साथीहरू र विद्यार्थी, आजका केन्द्रबिन्दु विद्यार्थी भाइ बहिनीहरू, आज विद्यालयले यो अवसर प्राप्त गरिरहेको छ कि हामीले आफ्नो गौरवलाई भन्न सकिरहेका छौँ। हाम्रो विद्यालयले एउटा उत्कृष्ट नतिजा हासिल गर्न सकेको छ। यो सबै उपलब्धि हाम्रा शिक्षक शिक्षिकाज्यूहरू साथै विद्यार्थी भाइ बहिनीहरूको मेहनत साथसाथै अभिभावकज्यूहरूको अथक प्रयासबाट यो हुन गएको हो। अब हामीले यो हाम्रो वास्तवमा भन्ने हो भने एउटा प्रारम्भिक खुड्किलो हो। यो खुड्किलोलाई हामीले एकपछि अर्को अगाडि लाँदै जानुपर्ने अवस्था छ र अझ योभन्दा अगाडि तपाईँहरूको विशिष्टता, तपाईँहरूको क्षमता अझ राम्रोसँग अगाडि बढ्दै जाओस्। आज यो अभिमुखीकरण र बधाई कार्यक्रमको सन्दर्भमा अब विद्यार्थी भाइ बहिनीहरूले विशेष गरेर आफ्नो सिपलाई चाहिँ एकदमै मजबुत बनाउन सक्ने, धैर्यतालाई अगाडि बढाउन सक्ने, लगनशीलतालाई अगाडि बढाउन सक्ने, साथसाथै आफ्नो क्यारेक्टर बिल्डिङ, आफ्नो चरित्र निर्माण, अहिले चरित्र निर्माण भन्ने कुरा, हाम्रो इमान्दारिता भन्ने कुरालाई अझ हामीले सम्झिन पर्ने अवस्था आएको छ हाम्रो सन्दर्भमा। र अघि हाम्रो प्रज्यूले भनिसक्नु भएको छ कि हामीले यो विद्यालयलाई एकदमै उत्कृष्ट बनाउन चाहिरहेका छौँ। यो महानगरभित्र यो विद्यालयले कायम गरेको नतिजाले उत्कृष्ट स्थापित भइसकेको छ। साथसाथै हामीले यो विद्यालयलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्कृष्ट बनाउन प्रयास गरिरहेका छौँ र अहिले हामीले धेरै विद्यार्थीहरूलाई फिर्ता गर्नु परिरहेको छ, भर्ना लिन सकिरहेका छैनौँ। यसलाई समायोजन गर्नको लागि हाम्रो विभिन्न सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, हाम्रो सङ्घीय सरकार सबैले सहयोग गर्नुपर्ने आवश्यकता छ र हामीले निर्माणाधीन गर्दै गरेको भवनलाई हामीले पुरा गर्नु आवश्यक छ। साथसाथै हामीले अहिलेसम्म यता हाम्रो पूर्वपट्टिको बिल्डिङ अलि जीर्ण अवस्थामा पुगिसकेको छ, यसलाई हामीले भत्काएर पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। हामीले यो क्षेत्र हाम्रो एकदमै साँघुरो भइरहेको छ, त्यसलाई पनि पूर्वतिरको क्षेत्रमा हामीले केही जग्गा खाली छ, त्यसलाई पनि खरिद गरेर हामीले यसलाई ठुलो क्षेत्र बनाउन आवश्यक छ। यो काठमाडौँको मुटुमा रहेको यो विद्यालयलाई यो देशको उत्कृष्ट विद्यालय, साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काठमाडौँमा नेपालमा कुन उत्कृष्ट विद्यालय छ भन्ने बनाउन हामीले प्रयास गरिरहेको यो परिवेशलाई विभिन्न सरकारहरूले सहयोग गर्ने साथ हुने हामी अपेक्षा राख्दछौँ। साथसाथै विद्यार्थी भाइ बहिनीहरूले पनि अब यसलाई एउटा आफ्नो मार्गदर्शनको रूपमा अब हामीले 11 को विद्यार्थी भाइ बहिनीहरूलाई ओरिएन्टेसनको लागि हाम्रो केही गतिविधिहरू पनि भइरहेका छन् र आजको यो पनि ओरिएन्टेसनको सुरुवातको रूपमा अगाडि बढिरहेको छ। अब हामीले कसरी 11 12 को कक्षाहरूलाई उत्कृष्ट बनाउने र 12 को नतिजालाई पनि हामीले कसरी उत्कृष्ट बनाउने सन्दर्भमा हामी लागिरहेका छौँ र अहिले हामीले यो प्रयासलाई अगाडि बढाउन सम्पूर्णको सहयोग प्राप्त भइरहेको छ, अझ प्राप्त होस् भन्ने कुरामा हामी आशावादी छौँ। र अहिले मैले यो मेरो यो सन्दर्भको भनाइलाई धेरै लामो नगरिकन मेरो आफ्नो भनाइलाई अन्त्य गर्न भन्दा पहिला मैले सम्पूर्ण सहभागी साथीहरू, सहभागी विद्यार्थीहरू र सम्पूर्ण विशिष्ट अतिथिहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। जय ज्ञानोदय।
मेरो तर्फबाट चाहिँ स्वागत र धन्यवाद भन्न चाहन्छु। हाम्रो विद्यालयको समसामयिक विषयमा केही कुरा हाम्रो प्रज्यूले भनिसक्नुभयो र हाम्रो आजको प्रमुख अतिथिज्यूलाई विद्यालयको तर्फबाट केही कुरा जानकारी गराउने मेरो इच्छा थियो। उहाँको समयका कारणले उहाँ छिटै नै जानुभयो र तर पनि यहाँ हाम्रो शिक्षा विभागको अधिकृत लक्ष्मी म्याम हुनुहुन्छ, अन्य शिक्षा अधिकृतहरू हुनुहुन्छ। उहाँ मार्फत अथवा अरू कुनै माध्यम मार्फत उहाँलाई यस विद्यालयको जिज्ञासा सुनाइदिनु हुन म अनुरोध गर्दछु। जस्तै काठमाडौँ महानगरपालिकाको शिक्षामा सिप शुक्रबारे कार्यक्रम त धेरै चाहिँ विधिमा अहिले हामीलाई सङ्गीतमा हाम्रा भाइ बहिनीहरूले उत्कृष्ट प्रदर्शन गर्नुभयो। त्यस्तै एक दुईवटा कार्यक्रमहरू उत्कृष्ट छन् र बाँकी कार्यक्रमहरू त्यति प्रभावकारी हुन सकेको छैन। जस्तै शिक्षामा सिप कक्षा 9 का विद्यार्थी भाइ बहिनीलाई धेरै विधा 10, 12, 15वटा विधामा कार्यक्रमहरू सञ्चालन हुन्छ, तर कार्यक्रम त सञ्चालन हुन्छ, काठमाडौँ महानगरपालिकाबाट त्यस्तो मोनिटरिङ हुँदैन र यहाँ विद्यालयका शिक्षकहरूले मोनिटरिङ गर्नुपर्छ र विद्यालयका शिक्षकहरू आफआफ्नो पिरियड पनि हुन्छ र त्यो मोनिटरिङ गर्ने शिक्षकहरूको उपलब्धता छैन। त्यसले गर्दा कार्यक्रम जसरी महानगरले जति लगानी गरेर यो कार्यक्रम गरेको छ, यो कार्यक्रम आफैमा एकदम राम्रो छ।
तर यसको कार्यान्वयन पक्ष अलिकति फितलो भएर जति विद्यार्थीले यसबाट प्राप्त गर्नुपर्ने सिपहरू हो ती प्राप्त गर्न नसकेको कुरा म जानकारी गराउन चाहन्छु। र विगतका वर्षमा हाम्रो विद्यालयमा काठमाडौँ महानगरपालिकाबाट स्टिम कार्यक्रम सञ्चालन हुन्थ्यो। स्टिम कार्यक्रम अन्तर्गत चाहिँ यहाँ केही रकमहरू आउँथ्यो र अघिल्लो सालदेखि नै स्टिम कार्यक्रम बापत आउने रकम आएको छैन। तर स्टिम कार्यक्रममा यहाँ कक्षामा पढाइरहनु भएको शिक्षकलाई चाहिँ ल तुरुन्त तपाईँहरूको कार्यक्रम छ आइहाल्नुहोस् भनेर शिक्षकहरूलाई एकदम जङ्गी पाराले उर्दी चाहिँ गर्छ महानगरपालिकाले। तर त्यो कार्यक्रमको लागि आउने बजेट एक वर्ष अगाडिदेखि नै आएको छैन। त्यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। जस्तै दसैँ र तिहारको बिचमा फेस्टिभल कार्यक्रम भयो, लगभग 15 दिनको कि 14 दिनको कार्यक्रम भयो। त्यो फेस्टिभल कार्यक्रममा भएका खर्चहरू काठमाडौँ महानगरपालिकाले लामो समयपछि एकदम यहाँ विद्यालयलाई अत्यन्त आन्तरिक समस्या हुँदाहुँदै पनि र धेरै लामो समयपछि त्यो कार्यक्रमको रकमहरू विद्यालयलाई प्राप्त भयो। र यसरी कार्यक्रम गर्दै जाने, महानगरले कार्यक्रम राख्दै जाने, एक त कार्यक्रमको मोनिटरिङ नहुने, अर्को कार्यक्रमलाई लाउन लाग्ने चाहिँ खर्च चाहिँ समयमा उपलब्ध नगराउने, यसले गर्दा विद्यालय पनि मारमा परेको छ र त्यो कार्यक्रमको प्रभावकारिता पनि न्यून भएको छ। यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु। अघिल्लो सालै बेन्च डेस्कहरू आवश्यकता थियो। त्यो बेन्च डेस्कहरूको विषयमा काठमाडौँ महानगरपालिकालाई अनुरोध गर्दा ल तपाईँकोमा 100 जोर बेन्च डेस्क तुरुन्त आउँछ भनेर यो अघिल्लो साल महानगरपालिकाले भनेको, तर यो दोस्रो साल भइसक्यो तैपनि बेन्च डेस्क दिँदैन, आएको छैन। ढुक्क हुनुहोस् हामी दिन्छौँ भन्नुहुन्छ, तर आजसम्म आएको छैन। र हामीले यो बिचमा लगभग 51 थान डेस्क बेन्च विद्यालयको आन्तरिक स्रोतबाट खरिद गऱ्यौँ। विद्यालयमा विभिन्न किसिमका सौन्दर्यकरण हरित विद्यालय अन्तर्गत राख्नु भएको छ। महानगरले कार्यक्रम अत्यन्त राम्रा कार्यक्रम राख्नु भएको छ, प्रभावकारी कार्यक्रम राख्नु भएको छ। मैले अघि नै भने यसलाई यथोचित समयमा त्यसको कार्यान्वयन पक्ष अलिकति फितलो भएर यी कार्यक्रमहरूले विद्यालयलाई उल्टो चाहिँ बोझको रूपमा विद्यालयले स्वीकार्न बाध्य भएको छ। जसरी हरित विद्यालय अन्तर्गत आउनुपर्ने बजेट अघिल्लो सालै आएको छैन र सौन्दर्यकरणमा सायद आयो होला सौन्दर्यकरण यी र महानगरले जति कार्यक्रमहरू विद्यालयको लागि गरेको छ गर्न नि पर्छ र हामी काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ विद्यालय स्थानीय तह अन्तर्गत विद्यालय भएको कारणले हामीसँग भएका अभावका कुरा हामीले विद्यालय तर्फबाट काठमाडौँ महानगरपालिका र सम्बन्धित वडा कार्यालयमा यो माग्न पाउनुपर्ने, हामीले चाहिँ जानकारी गराउनु पर्ने, यो हाम्रो विद्यालयको नैसर्गिक अधिकारभित्र पर्छ। त्यसकारणले यो विषयमा चाहिँ म ध्यानाकर्षण होस् भन्ने चाहन्छु। अर्को सबभन्दा ठुलो कुरा काठमाडौँ महानगरपालिकाले चाहिँ फ्री सिप, जस्तो अस्ति मात्र हाम्रो विद्यालयमा काठमाडौँ महानगरपालिका फ्री सिप अन्तर्गत विद्यार्थीहरूलाई चाहिँ सिधै पढ्न पाउने व्यवस्था गरेको छ। त्यो कार्यक्रम आफैमा अत्यन्त राम्रो व्यवस्था हो। यो विद्यार्थी भाइ बहिनीहरूलाई नै फाइदाको कुरा हो, अभिभावकलाई नै फाइदाको कुरा हो। तर हामी जस्तो सामुदायिक विद्यालय एउटा चाहिँ राष्ट्रको अगाडि उत्कृष्ट जीपीए आउने, उत्कृष्ट अङ्क आउने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सामुदायिक विद्यालयबाट निकालेर प्राइभेट विद्यालयमा लगेर भर्ती गराउने र प्राइभेट विद्यालयमा जिम्मा लगाउने काम जसरी भएको छ त्यो पनि ध्यानाकर्षण होस् भन्न म चाहन्छु। र किन भन्दा जस्तो महानगरपालिका ठिक छ चाहिँ शिक्षामा सबैको अधिकार हुनुपर्छ, विद्यार्थीहरूको नैसर्गिक अधिकार हुनुपर्छ, पढ्न पाउनुपर्छ, प्राइभेटमा पनि पाउनुपर्छ, सामुदायिकमा पनि पाउनुपर्छ। तर काठमाडौँ महानगरपालिकाले यसमा छुट्टै ऐन ल्याउने हो कि कार्यविधि ल्याउने हो कि के ल्याएर सरकारी विद्यालयका विद्यार्थीहरूलाई सरकारी विद्यालयमै छात्रवृत्ति र प्राइभेट विद्यालयका विद्यार्थीहरूलाई प्राइभेट विद्यालयमै छात्रवृत्ति, यो व्यवस्था कार्यविधि संशोधन गरेर हो कि अथवा ऐन संशोधन गरेर हो कि, यो कुरा गम्भीर कुरा छ। यस कुरामा पनि काठमाडौँ महानगरपालिकालाई ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तमा आजका विद्यार्थी भाइ बहिनीहरू, जुन भएका विद्यार्थी भाइ बहिनीहरू र ज्ञानोदयमा 11मा भर्ना हुनुभएका भाइ बहिनीहरूलाई पुनः यहाँहरूको सफलताको कामनासहित मेरो भनाइ।
तीन तहको सरकारले के के गर्न सक्छ, कानुनी माध्यमताहरू, कानुनी विधिहरू, शैक्षिक नियमावलीहरू र नेपाल सरकारका मान्यताहरूलाई भुल्न हुँदैन। अघि नै हाम्रो परम मित्र विद्यालय तहले भनिसक्नुभयो, काठमाडौँ महानगरपालिकाले एउटा कुरामा कमजोरी गरेको छ, त्यो के हो त भने सामुदायिक विद्यालय जस्तो विद्यालयबाट निजी क्षेत्रलाई सय कुनै किसिमबाट छात्रवृत्ति व्यवस्थापन गरेर यहाँका हुनार विद्यार्थीहरू, जिपिए 4 आएका विद्यार्थीहरू, जो राम्रा विद्यार्थीहरूलाई अन्यत्र सार्ने काम गरेको छ। यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मेरो माग छ। त्यति मात्र होइन, आदरणीय समन्वय सर यहीँ हुनुहुन्छ, जिल्ला समन्वय इकाइ शिक्षाका प्रमुखज्यू, हाम्रो विनिमय यहीँ हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू, आदरणीय अभिभावक, हाम्रो दुर्बलाई मैले आजमा 20 वर्ष चिनेको व्यक्ति यहाँ हुनुहुन्छ। उहाँले सोध्न पर्यो, तर म सोध्न मात्रै भन्छु, गर्न भन्न सक्दिनँ म पनि। त्यस कारणले सिक्किमै सकिन्न, त्यहाँ मेयरको चाहना हुनुपर्छ, त्यहाँ किप कार्यपालिकाको चाहना हुनुपर्छ। अभिभावकले सोध्नु पर्यो, ज्ञानोदय के हो त? नेपालका चिनेका विद्यालयमध्ये एउटा विद्यालय हो। अब सोध्नुहोस्, त पुनर्मूल्य गर्नुपर्छ। हाम्रो आदरणीय धनञ्जय सर यहाँ हुनुहुन्छ, उहाँले धेरै किताब हेर्नुहुन्छ, अभिभावक शिक्षा, अभिभावकलाई काउन्सिल गर्नुहुन्छ, विद्यार्थीहरूलाई शिक्षा दिनुहुन्छ। आदरणीय गुरु, तागतले पुग्दैन, ठुलो बल चाहिन्छ। अहिलेको सरकार के हो त? म पनि वडा अध्यक्ष हुँ, एक ठाउँको कसैले सक्दैन, अध्यक्ष चाल्न सक्छ, दुर्गाले सक्नुहुन्छ, उहाँले गर्ने। त्यस कारणले सम्पूर्ण भाइ बहिनीहरूलाई विद्या प्राप्त गर्नु, जिपिए 4 ल्याउने, 9 ल्याउने, 3.9 ल्याउने, सबै भाइ बहिनीहरू सोच्नुहोस्, सामुदायिक विद्यालय भनेको गरिखानी, सबैसँग बोल्न, नैतिकता, शिक्षा प्राप्त गर्ने विद्यालय हो। त्यस कारणले अलिकति सोचेर आउनुपर्छ। तपाईँको भविष्यको लागि सम्पूर्ण सरहरूलाई, सम्पूर्ण शिक्षकहरूलाई म भित्रदेखि धन्यवाद दिँदै यो सम्मानित विद्यार्थी भाइहरूलाई उच्च शिक्षाको अभिलाषासहित विदाई यात्रामा लाग्नुहुन्छ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त, जय ज्ञानोदय, नमस्कार।
विद्यालयका प्रधान अध्यापक लगायत ड्यासमा विराजमान सम्पूर्ण विशिष्ट अतिथिहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र भर्खरै सीमा उत्तीर्ण हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र आदरणीय गुरुबा गुरुआमाहरू र सम्पूर्ण अभिभावक तथा यहाँ उपस्थित भद्र महिला तथा सज्जनवृन्द, म धेरै समयको पाबन्दीले धेरै भाषण गर्न चाहन्न, नत्र म पनि मास्टर नै हो। शिक्षक भन्ने बित्तिकै अलिक बोल्न सकिन्छ 3-4 घन्टा पनि, तर पनि हाम्रो ताराजीको जस्तो जुझारु भाषण चाहिँ सकिन्न। धन्यवाद ताराजी। म धेरै कुरा भन्दिनँ, मुख्य कुरा यो विद्यालय ज्ञानोदय उच्च माध्यमिक विद्यालय भनेको अहिले काठमाडौँ 13 अथवा काठमाडौँ महानगरपालिका होइन, नेपालको जुनसुकै ठाउँमा गए पनि ज्ञानोदय विद्यालय भनेर चिनिन सफल भएको छ। त्यो गर्नुको पछाडि सर्वप्रथम त यहाँको व्यवस्थापन र यहाँका टिचरहरू र यहाँका विद्यार्थीहरू र यहाँका अभिभावकहरूको योगदान हो। त्यसलाई हामी सबैले कदर गर्नुपर्छ। र दोस्रो कुरा, जति पनि विद्यार्थीहरू यहाँ बधाईका पात्र हुनुभयो, 4 GPA ल्याउनेलाई यहाँ मञ्चमा बोलाइयो, 3.9लाई बोलाइयो। नास्ति न मूलो च औषधि अयोग्यम मनुष्यो नास्ति योजक तत्र दुर्लभम भन्छ। भनेको यो कुनै पनि अक्षर यस्ता छैनन् जसको अर्थ नहोस्। यो धरतीमा जति पनि वनस्पति छ सबै औषधि हो, बनाइदिए हुन्छ भने जस्तो भइरहेछ। तर पहिला शिक्षा बनायो भने मात्रै त्यो सबै भवनहरू नयाँ बनुन्, सबै डिजिटल टेक्नोलोजी। अहिले शिक्षाले के भन्छ भने लेख्न पढ्न र तपाईँको लेख्न नजान्ने मान्छे अयोग्य, के अरे इलिटरेट होइन। जो मान्छेले डिजिटल टेक्नोलोजी प्रयोग गर्न सक्दैन त्यो चाहिँ इलिटरेट हो। अहिलेको नयाँ डेफिनेसन, लेख्न पढ्न नजान्ने साक्षर हो, तर जसले इमेल, इन्टरनेट र डिजिटल टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू प्रयोग गर्न सक्दैन, they are illiterate भन्छ। भनेपछि अबको यो स्कुल व्यवस्थापनले, यहाँ भएका म्यानेजमेन्टले चाहिँ यो स्कुललाई डिजिटाइज स्कुल बनाउनु पर्यो भने एआई, आर्टिफिसियल, अनि मात्रै हाम्रा नयाँ पुस्ताहरूले संसार हाँक्न सक्नेछन्।
र दोस्रो कुरा म के भन्न चाहन्छु भने, त्यो विद्यार्थी जसले घरमा आमा बाउलाई तरकारी बनाइदिन पनि सिकाउँछ, भात पकाउन नि सक्छ, लाइफ स्किल छ कि छैन, हाम्रो विद्यालयले जीवन उपयोगी शिक्षा दिएको छ कि छैन। अहिले हेर्नुहोस्, बोर्डिङका विद्यार्थी युलियन्स भन्छ, रातो बङ्गला भन्छ, तर त्यहाँको विद्यार्थीको पहिलो उद्देश्य के छ? अमेरिका जाने, अस्ट्रेलिया जाने। तर सामुदायिक विद्यालयका विद्यार्थीहरू नै नेपाल धान्ने धरोहर हुन्। त्यसकारण तपाईँहरू यो विदेशको भूतलाई छोड्नुहोस्, विदेशमा जानुहोस्, पढ्नुहोस्, तर नेपाल आउनुहोस्। र हाम्रो विद्यालयले त्यस्ता स्किल्सहरू दिएको छ कि छैन, जीवनोपयोगी शिक्षा। अमेरिकामा बच्चा पढ्न गएको छ अनि तरकारी बसाल्ने बेला मम्मी नुन कति हाल्ने भनेर सोध्यो भने that is not education. There should be life skills, जीवनोपयोगी शिक्षा। आफूभन्दा सिनियरलाई, गुरुलाई, गुरुआमालाई दण्डवत गर्छ कि गर्दैन, गाउँमा टोलमा सद्भाव गर्छ कि गर्दैन, घरमा आएको पाहुनालाई नमस्ते गर्छ कि खालि मोबाइलमा घोप्टेर बस्छ, त्यसलाई घोप्टेश्वर भन्ने गरेको छु मैले। त्यसकारण घोप्टेश्वर विद्यार्थी होइन कि अतिथिहरूलाई नमस्ते गर्ने विद्यार्थी आजको शिक्षाको खाँचो हो। समय धेरै छैन, म धेरै भन्न चाहन्थेँ। यति भन्दै पुनः सीमा उत्तीर्ण र अनुत्तीर्ण, कागजी रूपमा अनुत्तीर्ण नभए नि जीवनका उत्तीर्ण हुने सबै विद्यार्थीलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
वा शिक्षासँग सम्बन्धित विशिष्ट अतिथिज्यूहरू, मठमा आसीन यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द छ। यो कार्यक्रममा मैले मेरा दुई शब्द व्यक्त गर्न पाउँदा मैले आफ्नै जीवनको झन्डै 33 वर्षे उर्वर समय यहाँ खर्चेको छु। आज विद्यालयको उन्नति प्रगति देख्दा सुन्दा र यहाँका शिक्षकहरूको अनुहारमा हाँसो खुसियाली देख्दा आनन्द आउँछ। म बिचबिचमा स्कुलभित्र पसिरहन्छु, उहाँहरूले पनि डाकिरहनुहुन्छ, स्कुलको अहिले पनि माया लाग्छ। जहाँ आफ्नो श्रम पसिना र मेहनत परेको हुन्छ, लगानी हुन्छ, लगानी भएको वस्तुप्रति माया हुन्छ भन्ने सिद्धान्तका आधारमा होला स्कुलमा म बराबर आउँछु। आजको यस कार्यक्रममा एसईई उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरूलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु। अघि नै रामहरि लामिछाने सरले भनिसक्नु भएको छ, तपाईँहरूले पढ्दा 11 शिक्षा हासिल गर्न सक्नुहुन्छ। फरक यति हो, जुन विषय पढ्नुहुन्छ त्यसमा तपाईँ अब्बल हुनुपर्छ। अब्बल हुन सक्नुभयो भने विषय सबै राम्रा हुन्। तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यसको स्कोप छ। स्किलफुल हुनु जरुरी छ। अनि अहिले 11 कक्षामा नयाँ भर्ना हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु। पूर्व प्रधानाध्यापकको हैसियतले विद्यालयको प्राङ्गणमा यो विद्यालयले तपाईँको सपना, तपाईँको इच्छा, तपाईँको जिज्ञासा, तपाईँको सिकारु प्रवृत्तिलाई पक्कै पनि प्रोत्साहन गर्नेछ र तपाईँका जिज्ञासाहरू मेटाउनेछ र उचित र उपयोगी शिक्षा विद्यालयले प्रदान गर्नेछ। त्यसमा यहाँहरू ढुक्क हुनुहोला भनेर आश्वस्त पार्न चाहन्छु। आजको यस अवसरमा यस विद्यालयको प्रारम्भिक अवस्थामा स्थापनाकालमा रहेका स्वर्गीय प्रेम महर्जन राजफला, प्रेम राजफलालाई स्मरण गर्न चाहन्छु। त्यसै गरी कान्छा दाई महर्जन, जसको छोरा यहाँ बस्नु भएको छ धर्म महर्जन, यतातिरको जग्गा दिएर स्कुल स्थापनाका बेलामा हामीलाई प्रोत्साहन गर्नुभएको थियो, उहाँको पनि म ससम्मान स्मरण गर्दछु। यो विद्यालयलाई प्रारम्भिक तहबाट यति माथि उठाउन प्रारम्भिक जग थाप्ने पूर्व प्रधानाध्यापक रेवरत्न बज्राचार्य, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। यो विद्यालयको आधुनिकीकरण सुरुवातदेखि यो विद्यालयलाई उन्नति प्रगतिको दिशामा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने र योगदान दिने तत्कालीन व्यवस्थापन समितिका अध्यक्ष राधाकृष्ण शर्मालाई स्मरण गर्छु। त्यसपछि अर्जन जो यसभन्दा अगाडि प्रधानाध्यापक हुनुहुन्थ्यो, उहाँको पनि अत्यन्तै बढी योगदान छ यो विद्यालयको ग्रोथ गर्न। किनभने मैले छोडेपछि पनि यो विद्यालय दुईटा क्षेत्रमा अत्यन्तै ठुलो प्रगति गरेको छ, एउटा भौतिक संरचनामा र अर्को विद्यार्थी सङ्ख्यामा। जहाँसम्म क्वालिटीको कुरा छ, 90-100% त्यति बेलै पनि एसएलसी भनिन्थ्यो, त्यति बेला रिजल्ट हुने गर्थ्यो। तर यो भौतिक संरचना र विद्यार्थी सङ्ख्यामा चमत्कारिक उन्नति भएको छ र यो विद्यार्थी सङ्ख्यालाई व्यवस्थापन कसरी गर्ने अहिले व्यवस्थापकीय समस्या उत्पन्न भएको छ। त्यसकारणले मैले अहिले यही मञ्चबाट सम्पूर्ण शिक्षक साथी र प्रधानाध्यापकलाई समेत सजेस्ट गर्न चाहन्छु, अब सङ्ख्यात्मक वृद्धितिर नजाउँ, गुणात्मक वृद्धितिर विद्यालयले पहल गरोस्। यसबाट अत्यन्तै क्वालिटीवाला विद्यार्थी उत्पादन गरेर हामी नाम कमाउँ। हामीले धेरै विद्यार्थी छन् मेरो स्कुलमा, 6000, 7000, 8000 विद्यार्थी हामीले पढाएका छौँ भनेर नाम कमाउनेतिर नजाउँ। हामीले 100का 100% 4 GPA ल्याउने विद्यार्थी उत्पादन गरेका छौँ भनेर नाम र प्रतिष्ठा आर्जन गर्नेतिर विद्यालय अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र पुनः एसईई पास गरेका विद्यार्थीहरूलाई हार्दिक बधाई तथा 11 कक्षामा आउनुभएका नवागन्तुक विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पुरस्कार वितरण सम्मान कार्यक्रम तथा कक्षा 11 मा भर्ना भएका विद्यार्थी भाइ बहिनीहरूको काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख आदरणीय सुनिता डङ्गोल म्याम हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएको थियो। उहाँ अहिले मञ्चमा आसीन हुनुहुन्न, तथापि उहाँलाई हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका प्रमुख आजको यो कार्यक्रमका विशिष्ट अतिथि आदरणीय समन्तमणि आचार्य सर, त्यस्तै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष, आजको कार्यक्रमका विशिष्ट अध्यक्ष आदरणीय श्री विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू एवं यस विद्यालयमा अध्यापनरत रहनुभएका आदरणीय सर म्याडमहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूले आज यो ज्ञानोदय माध्यमिक विद्यालयको नाम एउटा उचाइमा पुर्याउन सफल हुनुभएको छ। अघि नै धेरै एउटा उत्कृष्ट विद्यालय, सबैभन्दा अग्र पङ्क्तिमा नाम आउने विद्यालय, यो विद्यालयलाई यो उचाइमा पुर्याउनको लागि यो विद्यालयसँग सरोकार राख्ने शिक्षक, अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, स्थानीय शिक्षाविद एवं शिक्षाप्रेमीहरूको अतुलनीय योगदान छ। यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र आएको एसईको नतिजामा काठमाडौँ महानगरपालिकाभित्रकै उत्कृष्ट विद्यालय बन्न सफल, देशकै नमुना विद्यालय हो। त्यसमा पनि 6 जना विद्यार्थीले 4 GPA ल्याउनु भयो भनेर सम्मान गरिरहँदा म पनि यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य, यो विद्यालयको विद्यालय निरीक्षक भएको हिसाबले विद्यालयको यस्तो राम्रो नतिजा आउँदाखेरिमा गर्वले छाती चौडा भएको छ। यो नतिजा ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूको आगामी शैक्षिक सफलताको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ग्रेडेड हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना। त्यसै गरी जो ग्रेडेड हुन सक्नु भएन, 92% विद्यार्थीलाई ग्रेडेड विद्यालय, बाँकी विद्यार्थी जुन एनजी ल्याउनु भएको छ उहाँहरूलाई पनि क्लास चलिरहेको छ, पुनः इक्जाम दिने अवसर पनि छ। निरन्तर मेहनत गरेर हतोत्साहित नभइकन परीक्षामा सफल हुनुहोला, ग्रेडेड हुनुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै लामो बोल्न चाहन्न, असाध्यै गर्मी भइसकेको छ। विद्यार्थी भाइ बहिनीहरू, आदरणीय आज कार्यक्रममा उपस्थित व्यक्तित्वहरू धैर्यताका साथ बसिराख्नु भएको छ। यो जुन नतिजा छ, एउटा जुन उचाइ छ, ज्ञानोदय माध्यमिक विद्यालय भन्ने बित्तिकै एउटा छुट्टै खालको छाप बनाउन सफल विद्यालय बनेको अवस्थामा निरन्तर मेहनत गरेर यो उचाइमा कायम राख्न सफल हुनुभएको आदरणीय सर म्याडमहरू सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, किनभने यो नतिजाको मुख्य नेतृत्व तपाईँहरूले गर्नुभएको हो। यसमा चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो योगदान रहन्छ र विद्यार्थी तथा अभिभावकज्यूहरू यहाँहरूले पनि शिक्षाको महत्त्वलाई मनन गरेर विद्यार्थीलाई समय दिएर पढ्ने मौका दिएर र विद्यार्थी भाइ बहिनीहरूले निरन्तर मेहनत गरेर नतिजा ल्याउन सफल हुनुभएको हो। यति भन्दै आगामी दिनमा ज्ञानोदय माध्यमिक विद्यालयले यो उचाइ कायम राख्न सफल रहिरहोस्, अझै राम्रो 100% विद्यार्थीलाई ग्रेडेड गराउन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै विद्यालयलाई यस्तो ठुलो कार्यक्रम भव्य सभ्य रूपमा सफल पारेको छ। विद्यालय परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सबै सरकारवालाहरूलाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, विद्यालय रहेको वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयलाई व्यवस्थित बनाउनको लागि विद्यालय व्यवस्थापन समितिमा रहनुभएका यस ड्यास मञ्चमा आसीन सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत अन्य पदाधिकारीज्यूहरू, शिक्षा राख्ने महानुभावहरूका अधिकारीज्यू, यस विद्यालयका पूर्व प्रधानाध्यापकज्यू पनि यहाँ मैले मञ्चमा आसीन देखेको छु। यसै गरी श्री ज्ञानोदय माध्यमिक विद्यालयमा विक्रम सम्वत 2020 सालमा स्थापित यो विद्यालयमा त्यो समयदेखि शुभेच्छा व्यक्त गर्नुहुने अभिभावकज्यूहरू शुभेच्छा व्यक्त गर्नुभयो, विद्यालयको प्रगतिको कामना गर्नुभयो, जसले विभिन्न समयमा स्थापित कालमा सुरुवाती कालमा चन्दा समेत दिनुभयो होला। धेरै किसिमले सहयोग गर्न सकिन्छ। ती सहयोगी हातहरू जो यहाँ आमन्त्रित हुनुहुन्छ भने उहाँहरूलाई पनि मैले यस कार्यक्रममा आइदिनु भएकोमा शिक्षा विकास र समन्वय एकाइको तर्फबाट खास गरी लामो समय बितिसक्यो। यो विद्यालयले 2039 सालमा एसई परीक्षा अथवा तत्कालीन समयमा एसएलसी भन्थ्यो, एसएलसी दिन सुरुवात गरेको रहेछ। अगाडि नै यहाँ हाम्रो पूर्व प्रधानाध्यापक धनञ्जय सरले बोल्दै हुनुहुन्थ्यो, नतिजा पहिलेदेखि नै अत्यन्तै राम्रो नै थियो, म छँदा पनि राम्रै थियो, तर अब गुणस्तरीय शिक्षा प्रदान गर्नेमा जोड दिनुपर्छ भनेर धनञ्जय सरले यहाँ बताउँदै गर्दा मलाई एउटा कुरो याद आयो। यहाँ अगाडि मञ्चमा हाम्रो प्रमुख अतिथि उपमेयर सुनिता डङ्गोल र हामी विशिष्ट पाहुनाहरूबाट जो यो मायाको चिन्हहरू अथवा जो चाहिँ प्रशंसा पत्रहरू पाउनुभयो, उहाँहरू कता कता यहाँबाट हराउनु भयो जस्तो लागिरहेछ। मैले भन्न खोजेको के भने कार्यक्रम कसको लागि हो र मेरो दायित्व के हो भन्ने कुरो हाम्रा विद्यार्थीहरूले बुझ्न नसकेपछि यो स्थिति आउँछ। हामीले कस्तो जनशक्ति उत्पादन गरेका छौँ त, कस्तो जनशक्ति उत्पादन गर्यौँ त, यहीँ देख्यौँ। मैले धेरै बोल्न चाहिनँ। अनि अर्को कुरो, हामी कहाँबाट 92% पास आउट हुनुभयो अनि 4 जिपिए ल्याउने 6 जना हुनुभयो, त्यसमा पनि 5 जना महिला छात्रा हुनुभयो। यो खुसीको कुरा, गर्व गर्न लायक कुरा। अनि यो विद्यालयमा 12 कक्षा पनि पढाइ हुन्छ होइन? हो, यो विद्यालयमा 12 कक्षा पनि पढाइ हुन्छ नि।
कता सरले अहिले उच्च मावि भनेको हुनाले म झुक्किएँ, उच्च मावि र मावि अहिले छैन, त्यही भएर यो मावि मावि नै हो, यहाँ 12 नै पढाइ हुन्छ। अब मेरो यहाँहरूले राम्रोसँग धैर्यसँग सुन्नु भएको छ भने मेरो अनुरोध, यी विद्यार्थी 4 GPA अथवा अन्य ग्रेड ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध र यहाँ व्यवस्थापन समितिलाई पनि मेरो अनुरोध, हामीले के चाहिँ चिज कम पढाएका छौँ कि कम सुविधा दिएका छौँ कि के कम दियौँ र यहाँ धेरै धेरै जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरू ग्लोबल केएमसी भन्नुहुन्छ यही मञ्चमै, किन भन्नुहुन्छ? प्रमुख कुरो त्यो छ, हामीले पढाउन सकेका छैनौँ भने 4 GPA र 3.9 GPA यी विभिन्न खालका ग्रेड आइरहेका छन्। राम्रो शिक्षा दिन सकेका छौँ भने यी विद्यार्थीहरू किन गए, किन हामीले यहाँ रोक्न सकेनौँ? अब जोडिएला अर्को कुरो, महानगरपालिकाको मिस पनि जानुभयो, वडा अध्यक्षज्यूलाई महानगरपालिकाकै दायित्वभित्र राख्छु म। अब महानगरपालिकाले छात्रवृत्तिको नाममा सबै काठमाडौँ जिल्लाभरिका विद्यार्थीहरू, राम्रा राम्रा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने नाममा खुरु खुरु संस्थागत विद्यालयहरूतिर लगेर भर्ना गर्ने व्यवस्था गराउने काम महानगरपालिकाको राम्रो हो कि होइन? यहाँनिर पनि क्वेसन छ। यहाँ प्राविधिक शिक्षा पढाइ हुन्छ भनेर मलाई थाहा छैन, प्राविधिक शिक्षा छ? हो, प्राविधिक शिक्षामा सरकारले पूर्ण लगानी गरेको छ, तर महानगरको त्यो छात्रवृत्तिको नाममा केएमसी ग्लोबल किन जाने? यहीँ पढ्दा के हुन्छ? यो प्रश्न गम्भीर छ, अभिभावकले बुझ्नुपर्ने जरुरी कुरा छ। विद्यार्थी स्वयं यहाँबाट पास आउट हुने विद्यार्थीले बुझ्नुपर्छ कि यहाँबाट 4 GPA ल्याउन सक्ने, ल्याउन हुने, तर 11-12 पढ्न अर्कै स्कुलमा जानुपर्ने कारण के? यो अनुसन्धानको विषय बन्न जरुरी छ। हामीले हाम्रा विद्यार्थीलाई आफ्नो काबुमा राख्न सकेनौँ या अभिभावकको मन डुल्यो, अभिभावक डुल्नुभयो। किनभने अघि यहाँ पूर्ववक्ता मित्रले भन्नुहुन्थ्यो हाम्रा विद्यार्थीलाई अब 10 सम्म त ज्ञानोदय पढाउने, अब किन त सरकारीमा पढाउने, अमेरिका जानु छ, क्यानाडा जानु छ, अलि राम्रो राम्रो चाहिँ अवसर भएको विद्यालयमा लानुपर्छ। ज्ञानोदय त त्यत्तिकै यसो पढाउने मात्रै त हो नि, 4 GPA के गर्छ? परिवर्तन ल्याउनको लागि हामीले अब ज्ञानोदय माध्यमिक विद्यालयले सरकारवालासँग छलफल चलाउन जरुरी छ, सम्बन्धित अभिभावकहरूसँग अन्तर्क्रिया गर्न जरुरी छ, अनि बल्ल विद्यार्थीहरू यहाँ रहन्छन्, बस्छन्। अब हामीले यहाँ आज भव्य सभ्य कार्यक्रम राख्यौँ, उपमेयरजी आउनुभयो, यहाँहरूलाई बधाई छ। तर यहाँ भव्य सभ्य कार्यक्रम राख्दा राख्दै म आउने बेला बाहिर बाहिर मान्छे धेरै देखेँ। को मान्छे भन्नु होला, फेरि फाल्टु मान्छे होइन, हाम्रा शिक्षक मित्रहरू बाहिरै हुनुहुन्थ्यो, हाम्रा विद्यार्थी भाइ बहिनीहरू बाहिरै हुनुहुन्थ्यो, कोही अन्त्य कोठाभित्र लुकेर बस्नु भएको छ। यहाँ 5000 विद्यार्थी छन् भने यो मञ्च हामीले कतिको लागि व्यवस्थापन गरियो, कतिजना बस्ने व्यवस्थापन छ यहाँ? हो, यो व्यवस्थापकीय पक्षमा पनि यहाँ विद्यालय व्यवस्थापन समिति या प्रहरले ध्यान दिनुपर्ने जरुरी छ। हामीले कार्यक्रम गर्छौँ भने, सभ्य भव्य गर्छौँ भने मर्यादित कार्यक्रम हुनुपर्छ, अनुशासित कार्यक्रम हुनुपर्छ। नैतिक शिक्षा पढ्न छोडियो क्यारे, त्यो कुरो हरायो। हामी यहाँ बोल्दैछौँ, यतातिर भाइ बहिनीहरू हल्ला गरिरहेछ, उठिसकेका छ। सबभन्दा ठुलो चुनौती भनेको व्यवस्थापकीय चुनौती हो। हामीले विद्यार्थी धेरै राखेर विद्यार्थी धेरै भए भन्दैमा खुसी हुने अवस्था होइन। गुणस्तरीय शिक्षा दिन सक्नु पर्यो, अनुशासित नैतिकवान विद्यार्थीका अभिभावकहरू यहाँ मुख्य जिम्मेवार बन्नुपर्ने जरुरी छ। अब रह्यो शिक्षकहरूले 45 मिनट एउटाको हुन्छ, हरेक दिन 45 मिनट पढाएर विद्यार्थीले 4 GPA ल्याएको होइन। म भन्छु हाम्रा विद्यार्थी महान हुन्, हाम्रा विद्यार्थी क्षमतावान, हामीले बाटो मात्रै देखाइदिएको, शिक्षक मित्रहरूले बाटो मात्रै देखाइदिनु भएको हो। त्यसले गर्दा ती विद्यार्थीहरूले के गरे, त्यो बाटो अनुसरण गरे। जो जसले अनुसरण गरे उनले राम्रो नतिजा ल्याए, जसले अनुसरण गर्न सकेनन् उनीहरूले घरमा टाइम दिन सकेनन्, उनीहरूको अभिभावकले उनीहरूलाई गाइड गर्न सकेनन्, उनीहरूले राम्रो नतिजा ल्याएनन्। कुरा त यही हो, वास्तविकता यही हो। त्यसले गर्दा हामीले अब एउटा शिक्षकले मात्रै गरेर हुँदैन। यहाँ करिब कर्मचारी सहित करिब 150 शिक्षक हुनुहोला मलाई लाग्छ, कर्मचारी सहित, विद्यालय कर्मचारी सहित 150 हुनुहोला। अब यतिका शिक्षकहरू हुनुहुन्छ, राज्यको लगानी यति छ, 5000 विद्यार्थी आए, 6000 विद्यार्थी आए भनेर हामीले यहाँ इन्ट्रान्स लिने पनि व्यवस्था गरेका छौँ। हामीले इन्ट्रान्स लिएर विद्यार्थीलाई पढाउँछौँ। पहिलेदेखि म काठमाडौँमा यहाँ यो अफिसमा हुनुभन्दा बाहिर भनेर अनुरोध गर्थेँ अभिभावकहरू, त्यो एउटा यसको इज्जतले हो। यहाँको इज्जत धेरै छ, ठुलो छ, तर ज्ञानोदय पढाउनु पर्यो भनेर सबै अभिभावकले पाएका छैन। किनभने हामी क्वालिटी भएको विद्यार्थी मात्रै राख्छौँ। जब क्वालिटी भएको विद्यार्थी राख्छौँ अनि क्वालिटी भएकै निकाल्छौँ। तर फेरि पनि मलाई दुःखको कुरा फेरि भन्छु म, फेरि पनि 4 जिपिए ल्याउने भाइ बहिनीहरू खुरु खुरु केएमसी र ग्लोबल अनि अर्कै अर्कै विद्यालयहरूको नाम लिनुहुन्छ, त्यो दुःखको छ। कति फी लिने गर्नुभएको छ म्याडमले यहाँ? हाम्रो म्याडम जो अहिले भर्खरै कन्फर्म प्रधान अध्यापक बन्नुभएको छ, उहाँलाई यही मञ्चबाट धेरै धेरै बधाई छ। हो, उहाँले र यो विद्यालय व्यवस्थापन समितिले कक्षा 11 पढ्नलाई, कक्षा 11 को विज्ञान पढ्नलाई, कक्षा 11मा व्यवस्थापन पढ्नलाई कति फी लिने गर्नुभएको छ र कति छात्रवृत्ति चाहियो र महानगरपालिकाको छात्रवृत्तिमा उता उता दौडनु पर्यो, कति लिने गर्नुभएको छ? धेरै नै छ र? हो, 1000-1500 तिर्नलाई गाह्रो भएछ, त्यो पनि छोडिदिनुहोस् म्याडम। ल, हाम्रा यहाँ पढेका विद्यार्थी यहीँ फेरि 11-12 पढ्छन् सबै भने, राम्रा राम्रा मेधावी विद्यार्थीहरू पढ्छन् भने तिनीहरू सबैलाई छुट गरिदिनुहोस्, केही पनि नलिनुहोस्। तर अब एक्सन प्लान बनाएर जानुहोस्। आगामी दिनमा आगामी एसई पास हुने राम्रो पर्सेन्टेज ल्याउने विद्यार्थीहरू कोही पनि बाहिर नजाने योजना बनाउनुहोस्। चाहे शिक्षा विकास समन्वय एकाइले कुनै प्रलोभन देखाओस्, चाहे महानगरपालिकाले देखाओस्, कसैले देखाएर पनि तपाईँको विद्यार्थी कहीँ पनि नलानुहोस्, नपठाउनुहोस्। र यसको लागि उहाँले मात्रै गरेर सक्नुहुन्न, यसको लागि विद्यार्थी भाइ बहिनीहरू स्वयंले आत्मबोध गर्नु जरुरी छ, विद्यार्थी भाइ बहिनीको अभिभावकले आत्मबोध गर्नु जरुरी छ। त्यति भएमा पक्कै पनि आगामी दिनमा यो समस्या समाधान हुन्छ। र अर्को कुरा रह्यो, यहाँ स्थायी शिक्षकहरू कम हुनुहुन्छ भनेर अध्यक्षजीले भन्दै हुनुहुन्छ, होइन? स्थायी शिक्षकहरू कम, अब स्थायी शिक्षकहरूको व्यवस्थापनको क्रम बिस्तारै होला। म जिम्मेवार कार्यालयमा भएको हुनाले भोलि त्यो अवस्था आइपऱ्यो म आफ्नो तर्फबाट सहयोग गर्ने नै छु। अहिले तपाईँहरू जो यहाँ अध्यापन गराइरहनु भएको छ, तपाईँहरूले आफ्नो क्षमता अनुसार राम्रोसँग अध्यापन गराउनु भएको प्रश्नै छ। तपाईँहरू सबै विद्यार्थी लगायत अभिभावक लगायत शिक्षक मित्रहरू सबै बधाईको पात्र हुनुहुन्छ। र अर्को कुरा मैले यहाँ भन्नै पर्ने एउटा अनुरोध, हाम्रो विद्यालय प्रधान अध्यापकज्यूलाई म के भन्न चाहन्छु भने, आजको कार्यक्रम तपाईँले धेरै मिक्स माक्स गरेर अलि अलि कस्तो कस्तो भइरहेको जस्तो मलाई लागिरहेको छ। किनभने आजको कार्यक्रम केवल एसईई पास हुने विद्यार्थीहरूलाई बधाई कार्यक्रम राख्नुभएको भए, बधाई या विदाई कोही जान चाहनेहरूलाई विभिन्न कारणले, एकजना नानी भन्नुहुन्थ्यो बुटोल, बुटोल घर, उहाँ बुटोल नगए कहाँ जाने, जानुभएछ, खुसी लाग्यो मलाई, बुटोलमै पढ्नु जानु हो। त्यसले गर्दा आजको कार्यक्रममा अभिमुखीकरण भनेर जोड्नुभएको छ, ओरिएन्टेसन। यो ओरिएन्टेसन कार्यक्रमको मर्म फरक छ। यहाँ पढाउने सर मिसहरूले भन्नुहोस्, ओरिएन्टेसन यसरी हुँदैन। राम्रोसँग हाम्रा 11मा आउने विद्यार्थीहरूलाई ओरिएन्टेसन गर्न सक्छौँ। योजनाबद्ध तरिकाले दिनमा चाहिँ 2-3 सेसन पढाउने गरेर सिकाउने गरेर हामी ओरिएन्टेसन गर्न सक्छौँ भने विद्यालयको अनुशासनको वातावरणदेखि लिएर धेरै कुराहरू अब्बल हुन्छ। अब अहिले एकछिन तपाईँले यहाँ राख्नुभयो केमा, बधाई कार्यक्रममा हामी धेरै मान्छेलाई बोलाउनु भयो, हामी 20 जनाले बोल्यौँ। तपाईँहरूको इच्छा नहुँदा नहुँदै पनि मैले यत्रो बोलिरहेको छु, म बुझ्छु नि आजभोलि मान्छेले धेरै कुरा सुन्न चाहन्न, आजभोलि मान्छेले सर्ट एन्ड स्विट, छोटो मिठो कार्यक्रम, छोटो मिठो बोली चाहन्छु। तर मैले यो भन्नै पर्ने किन भनिरहेको छु भने कार्यक्रम मिक्सियो। ओरिएन्टेसन भनेको यो कार्यक्रममा राख्दा त्यति प्रभावकारी हुन्न, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। म पछि यसको छलफल गरौँला। र त्यो ओरिएन्टेसनमा बरु भने हामी पनि आउँथ्यौँ एउटा सेसन चलाउनको लागि। त्यसले गर्दा यो विद्यालयलाई अझ अब्बल गराउनको लागि आगामी दिनमा कक्षा 11 मा आउने विद्यार्थीहरूको लागि तपाईँले एउटा राम्रो एउटा प्लान बनाएर अभिमुखीकरण कार्यक्रम राख्नुहोला। आजलाई अथवा यो पटकलाई यो भयो, गल्ती नै भएको होइन, यो मिक्स मार्क्स भयो, त्यसले गर्दा अलिकति यस्तो हुन गयो। र व्यवस्थापकीय कुरामा अघि मैले भनिसकेँ, ठुलो मासमा भइहाल्छ। ठुला पार्टीहरूमा त्यत्रो त्यत्रो विवाद भएर लडाइँ चढेको सुन्नुभएकै होला। त्यसै यत्रा यत्रा विद्यार्थी भएको समूह हो यो। त्यसले गर्दा हामी कहाँ केही न केही कमजोरी हुन्छ। यो कमजोरीलाई मैले ठुलो इस्यु भयो, ठुलो कमजोरी भयो भनेर एउटा ऊ बनाउन खोजेको छैन। र आगामी दिनमा व्यवस्थापकीय पक्ष पक्कै पनि राम्रो हुनेछ र कार्यक्रम सञ्चालन पनि अत्यन्तै प्रभावकारी बन्नेछ। कतिपय सरहरू कार्यक्रममा बोल्न आउनुभएको छ, तर विद्यालयकै सरहरू कार्यक्रमको उद्देश्य के हो, कार्यक्रममा को उपस्थित हुनुभएको छ, होइन, के के कुरा गर्ने हो भन्ने कुरामा अन्यलमा हुनुहुन्छ। त्यसले गर्दा मैले शिक्षक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू कक्षा कोठाभित्र पस्दा लेसन प्लान बनाएर नगए पनि बेलुका सुत्ने बेलामा भोलि म यो कक्षामा यो पढाउँछु भनेर सम्झिनुहोस्, पुग्छ। सुत्ने बेलामा, अरू बेला भ्याउनुहुन्न त कक्षामा यो पढाउँछु भनेर आउनुहोस्, तपाईँको पढाइ आजभन्दा झन् प्रभावकारी हुनेछ। त्यस्तै यहाँ पनि मञ्चमा जाँदा म के के बोल्ने, को कोलाई भन्ने, कस्तो कस्तो कुरा राख्ने भन्ने कुरामा अलि विचार गर्नुपर्छ कि भन्ने मेरो अनुरोध यहाँहरूलाई यो अनुरोध गर्दै, अब यता देखिएको भवनलाई म केही गर्न सक्दिनँ। शिक्षा विकास तथा समन्वय एकाइले त्यतातिरकोलाई केही गर्न नसक्ने अवस्था सरकारले सङ्घीय व्यवस्था लागू भइसकेपछि हाम्रा अधिकारहरू सबै खोस्दियो। तपाईँहरूले शिक्षा विकास तथा समन्वय एकाइ राम्रोसँग भन्न पनि जान्नुहुन्न अझै। यो भनेको नाम चेन्ज, नाम चेन्ज, बोतल उही अर्को चिज हाल्ने भने यस्तै हो कि, बोतल उही अर्को चिज हाल्ने हो। यसो गरिदिएको हुनाले हामी अधिकार विहीन छौँ, धेरै अधिकार हामी कहाँ छैन। तपाईँहरूको पेसागत विकासको लागि, तपाईँहरूका बढुवाका लागि, तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कन काम दिने, छोटा तालिम दिने, ती बाहेक हामीले धेरै काम गर्दैनौँ। त्यसले गर्दा यो चाहिँ स्थानीय तहबाटै हुन्छ। मैले उपमेयर सुनिता डङ्गोलज्यू यहाँबाट हिँडे पनि वडा अध्यक्षज्यू जो यहाँ हुनुहुन्छ उहाँलाई नै शक्तिशाली ठानेको छु मैले, र उहाँबाट नै यो छिटै सफल हुन्छ, यो भवन बन्छ भन्ने मैले विश्वास लिएको छु। धेरै कुरा मैले भन्न चाहिनँ, भन्दा भन्दै के बिर्सेँ के बिर्सेँ जस्तो लाग्छ, त्यसले गर्दा अब रोकेँ। यी कुराहरू राख्दै फेरि पनि यस विद्यालयले यो कार्यक्रम राख्यो र मलाई आमन्त्रण गर्यो, यसमा धेरै धेरै धन्यवाद सहित विद्यार्थी भाइ बहिनीहरू जसले राम्रो जिपिए ल्याएर अथवा ग्रेड ल्याएर उत्तीर्ण हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई। र जो यो विद्यालयमा स्वतःस्फूर्त पढ्न आउनुभएको छ, खुसी साथ यस विद्यालयमा छिर्नु भएको छ, उहाँहरूलाई आगामी वर्ष राम्रो नतिजा ल्याउन सफल हुने गरी अध्ययन गर्न हुन शुभकामना दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
सम्मान पुरस्कार तथा टोकन अफ लभ वितरण कार्यक्रम साथै कक्षा 11 मा यहाँ पढ्न पाल्नुभएका नवप्रवेशी विद्यार्थीहरूको अभिमुखीकरण ओरिएन्टेसन कार्यक्रममा को सभाको अध्यक्षता गर्नुभएको सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, ड्यासमा उपस्थित सबै मान्य पाहुनाहरू, विद्यालय व्यवस्थापन समिति तथा पिटिएका पूर्व र हालका अध्यक्ष तथा सदस्यज्यूहरू, यस विद्यालयका सम्माननीय प्रज्यू, सहायक प्रहरू, विभिन्न कक्षाका कक्षा लिडर, समर्पित कर्मचारीहरू, यहाँ उपस्थित हुनुभएका अभिभावकहरू र आजको यस कार्यक्रमका शान बान र नक्षत्र भनौँ हाम्रा विद्यार्थीहरूलाई म प्रेम खड्का कक्षा 11 तथा 12 विज्ञान र सिभिल इन्जिनियरिङको कक्षा लिडरको नाताले यहाँहरूलाई स्वागत गर्न चाहन्छु, साथै आफ्नो न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यस विद्यालयबाट 2081 सालमा एससी दिएर राम्रो जिपिए ल्याएर उत्तीर्ण गर्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म सरले भन्नुभयो कतिपय विद्यार्थीहरू अब सायद यहाँ पढ्दैनन् होला, केएमसी सरले अरू नाम लिनुभयो, ग्लोबल, युनिग्लोब जस्ता कलेजहरूमा जाँदैछन्, यहाँ त पढ्दैन होला। घर थियो, आज पनि घर छ र भोलि पनि तिम्रै घर रहनेछ। हामी जान्दछौँ तपाईँहरू कस्तुरी जस्तो हुनुहुन्छ जो यो विद्यालय छोड्दै जानुहुन्छ। तपाईँले आफ्नो बिना यही विद्यालयमा छोड्दै हुनुहुन्छ। तपाईँ नयाँ आकाङ्क्षा लिएर, नयाँ उत्साह लिएर नयाँ ठाउँ जानुहुनेछ, तर पक्कै पनि मलाई विश्वास छ तपाईँले ज्ञानोदयलाई सबैभन्दा बढी मिस गर्नुहुनेछ। र ती सम्पूर्ण विद्यार्थीहरूलाई पनि जो विद्यार्थी कक्षा 10 उत्तीर्ण गरेर विभिन्न कलेजहरूमा पढ्नको लागि जाँदै हुनुहुन्छ, ती सम्पूर्ण विद्यार्थीहरूको पनि भविष्यको उज्जवल कामना म गर्न चाहन्छु। र जो जो विद्यार्थीहरू कक्षा 11 र 12 पढ्नको लागि यस विद्यालयमा भर्ना भएर आउनुभएको छ, ती सम्पूर्ण विद्यार्थीहरू जसले ज्ञानोदयको क्षमतालाई विश्वास गर्नुभएको छ, ती सम्पूर्ण विद्यार्थीहरूलाई म नमन तथा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले कस्तो शिक्षा दियौँ? सर बोलिरहँदाखेरि अगाडिको दुईटा रो खाली भयो। 4 जिपिएका साथीहरूले सिकेको कुरा किताबी ज्ञान मात्र हो कि व्यवहारिक ज्ञान पनि हो? यो कुरा साँच्चै पनि उनीहरूले आफूले आफूलाई प्रश्न सोध्नुपर्नेछ। म पनि सुन्दैछु, छेउमा हल्ला भइरहेको छ, यी विद्यार्थीहरूले 10 कक्षासम्म अनुशासन सिके कि सिकेनन्? कार्यक्रम भइरहँदाखेरि कसरी आफूभन्दा श्रद्धेयले बोलिराख्दाखेरि उहाँका कुराहरू सुन्ने भन्ने कुरा यी विद्यार्थीहरूले नैतिक शिक्षाहरू कहिले पाउने हुन्? किताबी ज्ञानले मात्र सबै कुरा हुँदैन भनेर मभन्दा अगाडि बोल्नुभएका विज्ञहरू, वक्ताहरूले भनिसक्नु भएको छ। सायद यो विद्यार्थीहरूलाई सिक्न समय लाग्छ। कुनै दिन आउनेछ तिमी पनि यसरी बोल्नेछौ, तिम्रो अगाडि नसुन्ने मान्छे पनि यसै गरी हल्ला गर्नेछन्। तिमी त्यो दिन फिल गर्नेछौ कि नैतिक शिक्षा मैले पनि सिकिनँ, आगामी पुस्ताले पनि सिकेन, किनभने तिमीले अगाडि बढाउन सकेनौ नैतिक शिक्षा के हो भन्ने कुरा। अब म विज्ञानको भएको नाताले गर्दा अभिमुखीकरण कार्यक्रमको लागि म केही कुराहरू सुरु गर्दैछु र मेरा कुराहरू केही विज्ञान तथा सिभिल इन्जिनियरिङतर्फ अलि बढी ढल्किएका हुन सक्छन्। व्यवस्थापन र कानुनतर्फको लागि हाम्रो श्रद्धेय सहायक कक्षा लिडर विष्णु गेवाली सरले आफ्ना कुराहरू केही समयपछि पक्कै पनि राख्नुहुनेछ। सर्वप्रथम त अघि पनि भन्नुभयो हामीसँग के भएन र विद्यार्थीहरू ठुला ठुला कलेज गए, धेरै धेरै पैसा तिर्न तयार भए। हो, सामुदायिक विद्यालय हो, यहाँ कक्षा कोठाहरूमा आफ्ना समस्याहरू होला, हाम्रा लिमिटेसन्सहरू होला, हामीसँग फुटसल ग्राउन्ड छैन होला, हामीसँग लिफ्ट छैन होला, तर हामीसँग छ। तपाईँले बुनेर ल्याएका सपनाहरू साकार बनाउने अठोट छ। तपाईँका जुन सपनाहरू पुरा गर्नको लागि देखाउने बाटो छ हामीसँग। म गर्वको साथ भन्छु, ज्ञानोदयमा विज्ञान तथा सिभिल इन्जिनियरिङ पढेका आजसम्मको एउटा विद्यार्थीले पनि पछुतो गरेको छैन म ज्ञानोदय पढेँ भनेर। यो मेरो लागि गर्व हो, हाम्रो ज्ञानोदयको लागि गर्व हो। आज पनि ज्ञानोदयमा कस्ता विद्यार्थी आइरहेका छन् भने जसका दाई दिदी पहिला पढेका छन् त्यस्ता विद्यार्थी आज पनि आइरहेका छन्, किनभने उनीहरूले ज्ञानोदयलाई विश्वास गरेका छन्। जसले टेस्ट गरिसकेका छ आफ्ना भाइ बहिनीलाई सधैँ मान्छेले राम्रै ठाउँ खोज्छ। आफ्ना दाई दिदी पढे, भाइ बहिनी यहाँ पढ्दैछन्, हाम्रो क्षमतामा प्रश्न गर्ने ठाउँै छैन। ज्ञानोदय सरकारी हो, यहाँ पढेर के हुन्छ? म तपाईँहरूलाई यहाँ पढेर के के भइसक्यो भन्ने कुरा भन्न सक्छु। यहाँ पढेका विद्यार्थीहरू एमबिबिएसमा नाम निकालेर पढ्न थालिसकेका छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पस नेपालभरि प्रत्येक वर्ष 15-20 हजार विद्यार्थीले परीक्षा दिन्छन्। ज्ञानोदयको विद्यार्थीले 12th rank ल्याएको छ। This is not a joke. 32 ऱ्याङ्कमा ज्ञानोदयको विद्यार्थी छ। This is not a joke. हामीसँग क्षमता छ, तर हाम्रो क्षमतालाई जो विद्यार्थी विश्वास गरेर आउनुभएको छ उहाँलाई हामीले सही मार्गदर्शन गरेको छौँ र उहाँहरू आफ्नो ठाउँमा पुग्नु भएको छ। मैले भनिहालेँ, तपाईका सपना साकार गर्नको लागि, तपाईका समस्या सुनिदिनको लागि हामीसँग विज्ञ टोली छ। हामीसँग लामो समयसम्म अध्यापन गरिरहनुभएका शिक्षक साथीहरू हुनुहुन्छ। तपाईँहरू कोही कोही त ती ठुला प्राइभेट कलेजमा गयो भने उहाँलाई पनि भेट्न सक्नुहुन्छ, त्यो यहीँ हुनुहुन्छ, यहीँ पढाउनुहुन्छ। लामो समयसम्म अध्ययन अध्यापन गराउनुभएका शिक्षक साथीहरू यहाँ हामीसँग हुनुहुन्छ। भन्नुभयो हामीसँग के छैन, हामीसँग आइसिटी बेस्ड पढाइ छ। हाम्रा प्राय कोठामा कि त डिजिटल बोर्ड छन्, होइन भने प्रोजेक्टर छन्। म गर्वको साथ भन्न सक्छु, ज्ञानोदयले जुन विज्ञानमा, सिभिल इन्जिनियरिङमा जुन टाइपको प्रेजेन्टेसन गर्छ, कुनै पनि प्राइभेट कलेजले गर्दैन। म ग्यारेन्टी साथ भन्छु। हामीले गराउने प्रेजेन्टेसनहरू, हामीले जुन सिस्टमले प्रेजेन्टेसन गराउँछौँ, केमिस्ट्री गराउँछौँ, फिजिक्स गर्छौँ, इङ्ग्लिस गराउँछौँ, हामीलाई पनि थाहा छ बाह्य कलेजमा कति गर्छ। तपाईँ जानुहोस् हेर्नुहोस्, 45 मिनटको तपाईँहरूलाई प्र्याक्टिकल गराउँछ प्राइभेट कलेजले, ठुला कलेजले। ज्ञानोदयमा कति हुन्छ? पुरा 2 मिनट 2 पिरियड बराबरको 90 मिनटको प्र्याक्टिकल हुन्छ। एनइबीले तोकेका सबै प्र्याक्टिकलहरू भ्याएर, सबै सकेर, व्यापक प्रेजेन्टेसन गराएर इन्डिभिजुअल प्रेजेन्टेसन, ग्रुप प्रेजेन्टेसन हामी गराउँछौँ। र त्यो गराउनको लागि तपाईँ विद्यार्थीहरू आइसिटीमा तपाईँहरू अब्बल हुनु आवश्यक छ। हुनुहुन्न भने पनि नआत्तिनुहोस्, हामी तपाईँहरूलाई सिकाउँछौँ। यस ज्ञानोदय विद्यालय माध्यमिक विद्यालय विज्ञान तथा इन्जिनियरिङ पढ्न आउनुभएका विद्यार्थीहरू सबैलाई म थोरै हाम्रो कक्षा सञ्चालनको बारेमा पनि कुरा गर्छु। भर्ना हुनुभएका नवप्रवेशी सबै विद्यार्थीहरू, हाम्रो कक्षा श्रावण 11 गतेबाट लाग्छ भन्ने कुरा सबैलाई जानकारी छ। सिभिल इन्जिनियरिङको कक्षा 8:45, 8:45बाट लाग्छ। मभन्दा दायाँतिर भएको ब्लक डीमा सबैभन्दा टपमा, फोर्थ फ्लोरको सबभन्दा टप ब्लक डी 424 रुम नम्बर याद गर्नु होला है, 424 रुम नम्बरमा तपाईँहरूलाई स्वागत छ। साइन्सको कक्षा 9:30बाट लाग्छ। बायोलोजीको कक्षा रुम नम्बर 418 र 419मा लाग्छ, थर्ड फ्लोरमा, मभन्दा दायाँपट्टि, याद गर्नुहोस् है नवप्रवेशी विद्यार्थीहरू। र कम्प्युटरका विद्यार्थीहरू टप फ्लोरमा 422 नम्बर रुम छ, त्यहाँ तपाईँहरूको कक्षाहरू हुनेछ। यो तपाईँहरूले याद गर्नुहोला। थाहा पाउनु भएन, बिर्सिनु भयो, त्यही पनि फरक पर्दैन। ब्लक डीको सेकेन्ड फ्लोरमा साइन्सको अफिस छ। सबै विद्यार्थीहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूलाई कक्षासम्म पुर्याउने सम्पूर्ण शिक्षकहरूलाई तपाईँहरूसँग चिनाउने हाम्रो जिम्मा छ हामीसँग। हुन त त्यहाँ हामीले नोटिस बोर्डमा टाँसेको छौँ फलाना फलाना टेलर्स भनेर, त्यहाँमध्ये तपाईँलाई पाएक पर्ने जुनै टेलर्समा गएर तपाईँले सिलाइ पनि हुन्छ। विद्यालयले तोकेको नर्म्स र पैसा तिरेर तपाईँले आफ्नो ड्रेस सिलाउन सक्नुहुनेछ। र अझै थाहा पाउनु भएन, नआत्तिनुहोस्। यहाँ तपाईँ यो ब्लक डीमा आउनुभयो भने पर्सि आउँदा यहाँको सरहरू तपाईँलाई भन्नुहुनेछ। कक्षामा छिरेपछि कक्षा रुटिनका कुराहरू पनि आउँछ। ती कक्षा रुटिनहरू पनि तपाईँहरूले पक्कै पनि कक्षामा पाउनुहुनेछ। त्यसमा पनि तपाईँहरूले आत्तिनुपर्ने अवस्था छैन। अब ज्ञानोदय विद्यालय सरकारी विद्यालय, यहाँ त जे गरे पनि हुन्छ, हुँदैन। हामी अनुशासनमा शून्य सहनशीलता अपनाउँछौँ। हाम्रा प्राय कक्षाहरू सीसीटीभी जडित छन्। सामुदायिक विद्यालय हो, यहाँको सम्पत्ति तिम्रो मात्रै होइन, हामी सबैको हामीले प्रयोग गर्ने हो, तर त्यसको प्रयोग गर्दाखेरि हामीले ध्यान दिनु पर्यो। तिमीले त्यसको दुरुपयोग गर्ने होइन, तोडफोड गर्ने होइन। त्यो कुराहरू हाम्रो निरन्तर अवलोकनमा पर्नुहुन्छ तपाईँहरू। साथै विद्यार्थीहरूले आफ्नो पर्सनल हाइजिनमा पनि ध्यान दिनु होला। अब छुट्टी छ, लामो लामो कपाल पार्नु भयो होला, कानमा टप लाउनु भएको होला, रातो कपाल पार्नु भएको होला, अब त्यो त मिलाएर आउनुपर्छ है साथीहरू। पहिलो दिन हो, ड्रेस नहोला। अब आजकल त यो च्यातिएको प्यान्टले के भन्छ, एसी प्यान्ट भन्छु म चाहिँ होइन। अब त्यस्तो प्यान्ट ल्याएर चाहिँ नआउनु होला साथीहरू, आफ्नो अनुशासनमा ध्यान दिनु होला। टेक्नोलोजीको जमाना छ, मोबाइल बोकु बोकु जस्तो लाग्छ, तर कक्षामा मोबाइल आउँदाखेरि त्यसले विकृति निम्ताउँछ। हो, आइसिटीको जमाना छ, तर मोबाइलको दुरुपयोग बढेको छ। त्यही भएर कक्षामा मोबाइलहरू कृपया नल्याइदिनुहोस् भनेर सबैलाई हामी अनुरोध गर्दछौँ। अनि कतिपय विद्यार्थीले सोध्ने अर्को प्रश्न, खोइ त बुक लिस्ट खोइ त? नआत्तिनुहोस्, तपाईँलाई कक्षामा कक्षा शिक्षकहरूले तपाईँले बुक लिस्ट पनि पाउनुहुन्छ, तपाईँहरूले प्रोभाइड गर्छ, त्यो सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ। अहिले नआत्तिनुहोस्। कसैलाई हतार भइसक्यो होला, ओहो केही पढ्न पाए भइहाल्थ्यो भन्ने कुरा। त्यसो भए कक्षा 9 र 10 को एकचोटि साइन्स र ट्रिग्नोमेट्रीको फर्मुला रिभाइज गरेर आउनुहोस् त, पढ्न सजिलो हुन्छ है। अनि सम्पूर्ण विद्यार्थीहरूलाई थाहा छ, विशेष गरी विज्ञानका विद्यार्थीहरू, तपाईँले 6वटा विषय पढ्नुपर्छ, 3वटा अनिवार्य हुन्छ, नेपाली, अङ्ग्रेजी र म्याथमेटिक्स भन्ने 3टा तपाईँले चोइस गर्न पाउनुहुन्छ। त्यहाँ तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजीको अरमा तपाईँले कम्प्युटर छान्नुहुन्छ भने सिभिल इन्जिनियरिङका विद्यार्थीहरूले तपाईँहरूले 9वटा विषय पढ्नुहुन्छ। कक्षा 11मा नेपाली, अङ्ग्रेजी, फिजिक्स, केमिस्ट्री, म्याथ र 4वटा इन्जिनियरिङ पढ्नुहुन्छ भने कक्षा 12मा नेपालीको सट्टा सोसल स्टडिज र लाइफ स्किल भन्ने च्याप्टर बुक पढ्नुहुनेछ र त्यहाँ पनि 9वटै हुनेछ। यो बारेमा तपाईँ धेरैलाई थाहा पनि छ होला। अन्तमा लामो गफ गर्दैछु, धेरै गफहरू धेरै कुराहरू त हामी कक्षामा पनि भन्छौँ। विशेष गरी विज्ञान र सिभिल इन्जिनियरिङ पढ्न आउने सबै विद्यार्थीहरूलाई मेरो अनुरोध छ र तपाईँले विश्वास पनि लिनुभएको छ, तपाईँले साइन्स र सिभिल इन्जिनियरिङ छान्नुभएको छ भने तपाईँले चुनौती छान्नुभएको छ भनेर बुझ्नु पर्यो। साइन्स र सिभिल इन्जिनियरिङ कक्षा 10मा पढेको सरहले चाहिँ हुँदैन है। हाम्रो पाठ्यक्रमको जटिलता नै कक्षा 10 भन्दा 3-4 गुणा बढी छ, त्यही भएर तपाईँहरूको मेहनत पनि 3-4 गुणा बढी हुनुछ। टिकटक बनाएर रिल बनाएर म पढ्छु भनेर सोच्नु भएको छ भने त्यसरी साइन्स पढिँदैन है। साइन्स त पढिएला, तर तपाईँले बनाउनु भएको सपनाहरू पुरा नहोला है। तपाईँहरूको सपना छ होला नि आफ्नो नाम अगाडि एउटा पदवी थप्ने, डिआर थप्ने कि इआर थप्ने कि सिए थप्ने भन्ने कुरा। बाआमाले नाम दिए आफै नाम राख्न सकिएन, पदवी थप्न सकिन्छ है। 2 वर्ष मेहनत गरौँ, नामको अगाडि पदवी थप्न सकिन्छ। र एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू जो ज्ञानोदय छान्न आउनुभएको छ, तपाईँहरू सेन्ट जेभियर वा केएमसी वा ट्रिनिटीमा पढ्ने विद्यार्थीभन्दा कम हुनुहुन्न। तपाईँहरू पनि उत्तिकै एबल हुनुहुन्छ। बायोलोजीमा भनिन्छ क्रानियल क्यापासिटी भनेर, सबैको बराबर हो। प्रयोग गर्नु पर्यो, मेहनत गर्नु पर्यो। धेरै जिपिए ल्याए तिनले नाम निकाल्ला, निकाल्दैनन्, ग्यारेन्टी भन्छु म। 4 जिपिए आउने सबैले भोलि पर्सि एमबिबिएसमा नाम निकाल्दैनन्, म ग्यारेन्टी भन्छु। तर 3.2 जिपिए ल्याउने, 2.5 जिपिए ल्याउने विद्यार्थीले पनि तपाईँले भोलि एमबिबिएसमा स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्छ। हिजो के भयो, कति पाउनुभयो, अब 2 वर्ष के गर्नुहुन्छ त्यसले असर गर्छ। यो 2 वर्ष तिम्रो केएमसी गएका साथीभन्दा 2 गुणा बढी मेहनत गरिदेऊ, सेन्ट जेभियर गएका विद्यार्थीभन्दा 3 गुणा बढी मेहनत गर, तिनले पनि देख्नेछन् तिमीमा कति क्षमता छ भन्ने कुराहरू। तिमी देखाउन सक्नेछौ कि ज्ञानोदय छानेर मैले गल्ती गरेको छैन साथी, म गरेर देखाउँछु। मनमा त्यो अठोट होस्, अनुशासन होस्, लगनशीलता होस्, निरन्तरता होस्, विश्वास होस्, आत्मविश्वास होस्, सक्नुहुन्छ। Yes you can. प्रत्येक दिन आफूले आफूलाई भन्नुहोस् यस you can भनिन्छ नि, you become what you think भन्ने कुरा। यस you can, म सक्छु, म निरन्तर मेहनत गर्छु, म सक्छु। र मैले नगरेर कहिले कसले गर्ने हो? सोच्नुहोस्, सोच्नुहोस्। एमबिबिएसमा एउटा सिट त मेरै हो, इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, पुल्चोकको एउटा सिट त मेरो हो, बाँकीको लागि साथी लड्ने हुन्। त्यो एउटा सिट पाउनको लागि 2 वर्ष आजसम्म नगरेको मेहनत गरेर म देखाइदिन्छु। मलाई कमजोर ठान्ने ती शङ्का गर्ने मान्छेहरूलाई म प्रमाणित गरेर देखाइदिनेछु कि म को हो भन्ने कुराहरू। तपाईँसँग सुनौलो मौका छ, प्रमाणित गर्ने, प्रमाणित गरेर देखाउनुहोस्। तपाईँलाई कमजोर ठान्ने मान्छेहरूलाई प्रमाणित गरेर देखाइदिनुहोस् कि तपाईँ कोही भन्दा कमजोर होइन, तपाईँसँग त्यो क्षमता छ, देखाइदिनुहोस्। यो 2 वर्ष तिम्रा साथी घुमेर बस्दा, टिकटक बनाएर बसिराख्दाखेरि दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, रातको निन्द्रा नभन्नुहोस्, रमाइलो नभन्नुहोस्, तपाईँ मेहनत गर्नुहोस्। तपाईँलाई साथ दिने हामी छौँ, बाटो देखाउने हामी छौँ। तसर्थ सम्पूर्ण विद्यार्थीहरू, ज्ञानोदय आउनुभएका विद्यार्थीहरूलाई सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सन्डेबाट हाम्रो कक्षा लाग्दैछ, राइट साइडको ब्लक डीमा। अझै पनि आफ्नो क्लासरुम थाहा छैन भने सेकेन्ड फ्लोरमा साइन्स र सिभिल इन्जिनियरिङको अफिस छ, त्यहाँ आउनुहोला, तपाईँले आफ्नो कक्षाको बारेमा जानकारी पाउनुहुनेछ। र केही समयपछि हाम्रो इन्फर्मल प्रोग्रामहरू, सांस्कृतिक कार्यक्रम हुँदैछ। सांस्कृतिक कार्यक्रममा भाग लिने सम्पूर्ण साथीहरूले आफ्नो गीतहरू यहाँ हाम्रो राइट साइडमा भएको टेक्निसियनहरूलाई दिनुहोला र आफ्नो गीतहरू दिएर आफ्नो समयमा पनि उपस्थित भइदिनु होला।
भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीलाई फेरि पनि ज्ञानोदय परिवार र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
पढाउनको लागि पनि हामीले यी विद्यार्थी भाइ बहिनीहरूसँग रमाउन सिक्नुपर्छ, अहिले खानको लागि होइन। फेरि मैले रिक्वेस्ट गरेँ, all of you teachers and the students, please have your seat on the bench. विद्यार्थी भाइ बहिनीहरूको सपना पुरा हुनेछ। हामीले देखाएको बाटोले यिनीहरूले खोज्न आएको ज्ञानोदय ज्ञानोदय जस्तो हुनेछ। तपाईँहरू खानाकै लागि आएको होइन, म पनि खानाकै लागि आएको होइन। त्यसैले मञ्चमा विद्यार्थी भाइ बहिनीहरूसँग बस्दैनस्, कार्यक्रम सकिएको छैन, अगाडि जाँदैछ। त्यसैले सर्वप्रथम म यहाँ उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो 425 जना यो विद्यालयबाट यासीमा सम्मिलित भई ग्रेड 8 हुनुभएको छ, पास भन्दैनन् अहिले, ग्रेड 8 भन्छन्, सम्मिलित भन्छन्, यो ल्याङ्ग्वेज सिक्दै गर्नुहोस्। उहाँहरूलाई मेरो हृदयदेखि हार्दिक बधाई छ, स्वागत छ। त्योभन्दा अगाडि म तपाईँहरूको बुवा आमालाई पनि स्वागत गर्न चाहन्छु, बुवा आमाप्रति पनि नमन गर्न चाहन्छु। तपाईँलाई यहाँ बिहान 6:30 बजेदेखि कोचिङको कक्षा सञ्चालन गर्नभन्दा अगाडि खाजा पकाएर खुवाएर यहाँनिरसम्म पठाउनु भएको छ र उहाँहरूले गरेको योगदानप्रति तपाईँले आफ्नो बुवा आमाप्रति कृतज्ञता ज्ञापन गर्नुहोस्, उहाँहरूलाई नमन गर्नुहोस्। दोस्रो पटक हामीलाई होइन, तपाईँले तपाईँ आफैलाई एकचोटि काँधमा हातले थुमथुमाउनुहोस् र कृतज्ञता व्यक्त गर्नुहोस्, आफूले आफूलाई धन्यवाद भन्नुहोस्। तपाईँले मेहनत नगरेको भए हामी उभिएकै भरमा, हामीले तपाईँलाई दिएको निर्देशनकै भरमा यो नतिजा आउन सक्ने थिएन। हामी 6 जना विद्यार्थी लिएर हिँडेर 100% रिजल्ट भनेका छैनौँ। हामीले 12 जना विद्यार्थी लिएर हिँडेर 100% रिजल्ट भनेका छैनौँ। काठमाडौँ महानगरपालिकाभित्रको 100% रिजल्ट भनेको 6 जना विद्यार्थी लिएर हिँडेर 100% हो। 100भन्दा तल सबैभन्दा म्याक्सिमम भनेको 72 जना विद्यार्थी लिएर हिँडेर 100% विद्यार्थी नतिजामा पास गराउन सफल भएको हाम्रो विद्यार्थी 425 हो। मासबाट हिँड्दैछौँ। 425 भनेको त एउटा ग्रामीण उस्तै परे दुईवटा तिनवटा विद्यालयको विद्यार्थी सङ्ख्या हो। हामी त्यो सङ्ख्याबाट अगाडि बढेका छौँ। अर्को पनि तपाईँहरूले यो भुल्नु हुँदैन, जो नर्सरीमै भर्ना हुनुभएको छ, जो कक्षा 1मै भर्ना हुनुभएको छ, तपाईँहरूले इन्ट्रान्सको माध्यमबाट हामीले जबरजस्ती तपाईँलाई सिलेक्टेड गरेका छैनौँ। तपाईँहरू भर्ना भइसकेपछि 1 देखि 10 सम्म हामीले निरन्तर रूपमा पढाउँदै आइरहेका छौँ। त्यसैले हामीले सिलेक्टेड गरेर इन्ट्रान्सको भरमा लिएका छैनौँ। इन्ट्रान्स सिलेक्टेड गर्नको लागि विद्यार्थी राम्रो होइन, हामी कन्ट्रोल गरेर केही अनुशासित मात्रैलाई लिन खोजेका हौँ। हामीले राम्रा विद्यार्थी भनेर सिलेक्सन गरेका छैनौँ। जसलाई सिलेक्सन गरेका छौँ नि तिनीहरूलाई चाहिँ राम्रो बनाएका छौँ। यो क्रियाकलाप कक्षा 11 मा पनि रहनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यत्रो धेरै नतिजा ल्याउँदा ज्ञानोदयको आँगन उज्यालो भएको छ। तपाईँहरूले यत्रो नतिजा ल्याउँदा प्रधान अध्यापक, सहायक प्रधान अध्यापक, अनि पढाउने शिक्षकहरूको छाती चौडा भएको छ। त्यसको लागि पनि म तपाईँहरूलाई फेरि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बहानामा तपाईँ कहाँ जानुभयो भनेर सोध्नु छैन, तपाईँ जहाँ जानुहोस्, where from you from Gyanodaya भन्ने हुनुपर्छ। तपाईँ त्यहाँ नगएर 425 जना यहाँ बसिदिएको भए सायद हामीले कुनै फ्याकल्टीमा तपाईँलाई लिन पनि सक्ने थिएनौँ। तपाईँ जानुभयो, अहिले बाहिरबाट अर्को विद्यार्थी आउनुभयो। खालि काठमाडौँमा पढ्ने विद्यार्थीको लागि मात्रै सपना पुरा हुन्छन् भन्ने होइन। यो ज्ञानोदयले कालीकोट, हुम्ला, जुम्ला, रोल्पा, चाँदनी र दोधाराका विद्यार्थीको पनि सपना पुरा गर्नुपर्छ। त्यो सपना पुरा गर्नको लागि हामी तयार छौँ। यहाँ त्यो सपनाको लागि हामी तयार छौँ। यहाँ पढाउने शिक्षक सबै अब्बल छन्, यहाँ पढाउने शिक्षक सबैजना अनुभवी हुनुहुन्छ। यहाँ कोही जागिरको लागि आउनुहुन्न, यहाँ कोही पिरियडमा पैसा कमाइन्छ भनेर आउनुहुन्न। यहाँ पढाउने शिक्षकले विद्यार्थीको जीवन परिवर्तन गर्न सक्छु भन्ने हिम्मत राखेर आउनुभएको छ। त्यो हिम्मत र क्षमताका साथ हामी तपाईँहरूलाई पढाउन सक्छौँ। डियर स्टुडेन्ट्स, यो कुरा बुझ्नुहोस् कि मैले ल्याङ्ग्वेज स्किल टेस्ट गरेको छैन। कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू जो म्यानेजमेन्ट र लमा आउनुभएको छ, ल्याङ्ग्वेज स्किल टेस्ट गरेको छैन, तर सोधेको छु कक्षा 10 सम्म नेपाली मिडियममा पढेको छु भन्नुभएको छ।
तपाईँको त्यो नेपाली मिडियमलाई अटोमेटिकल्ली हामीले इङ्ग्लिस मिडियममा कन्भर्ट गर्नेछौँ। यो नै हाम्रो पहिलो चुनौती हो, तर लिन तयार छौँ। त्यसैले तपाईँले हामीले भर्ना गरेका छौँ। आजको मितिसम्म 519 जना विद्यार्थीहरू म्यानेजमेन्टमा, 23 जना स्टुडेन्टहरू लमा भर्नुभएको छ। हाम्रो यो यात्रा 800सम्म पुग्नेछ र अझै पनि हामीले विश्वास दिलाउन चाहन्छौँ, ल्याङ्ग्वेजले तपाईँलाई असर गर्ने छैन। त्यो हामी टिचरभित्रको कर्तव्य हो। हरेक सब्जेक्ट पढाउने टिचरले त्यो ल्याङ्ग्वेजलाई उल्था गर्दै, कन्भर्ट गर्दै तपाईँको क्षमतालाई परिवर्तन गरिदिनुहुनेछ। अब म हाम्रा नयाँ विद्यार्थी भाइ बहिनीहरू जो ज्ञानोदय कस्तो होला त भनेर बाहिरबाट आउनुभएको छ, कसैले ज्ञानोदय छोडेर जानु मिल्दैन, किनकि मैले 4 कक्षा, 5 कक्षा, 6 कक्षासम्म अन्यत्र प्राइभेटमा पढेर आइसकेको छु। त्यहाँको पढाइ र यहाँको पढाइलाई हेरिसकेको पढाइ थियो। म त्यहाँ दिएको पढाइले मलाई मेरो मम्मीले बाबु उठ स्कुल जाने बेला भयो भन्दा बल्ल म उठेर आउँथेँ, बाबु होमवर्क गर भन्दा मैले बल्ल होमवर्क गरेर आउँथेँ। तर ज्ञानोदयमा आइसकेपछि ममा परिवर्तन भएको छ। मलाई कसैले उठाउनु पर्दैन, म आफै उठ्छु। मलाई होमवर्क गर भन्नु पर्दैन, मैले आफै गर्छु। यो मेरो परिवर्तन भएको छ। यो परिवर्तनले गर्दा पनि बाहिरभन्दा ज्ञानोदय नै ठिक छ भन्ने धेरै विद्यार्थीहरूलाई लागिसकेको छ। यसको अर्थ हामीले यहाँ विद्यार्थीहरूलाई निर्देशनमा आधारित बनाउने, एक किसिमको निर्देशनमा मान्न बाध्य बनाउने भनौँ एउटा सर्भेन्ट शैलीमा, नोकरशाही शैलीमा हामीले विद्यार्थीलाई निर्देशित गरेका छैनौँ। उहाँहरूलाई मालिक बनाउने शैलीमा निर्देशित गरेका छौँ। त्यसैले पनि यो ज्ञानोदय मावि तपाईँहरूको लागि सबैभन्दा उपयुक्त विकल्प हुनेछ। डियर स्टुडेन्ट्स, तपाईँहरूको माइन्डमा एउटा सपना हुनुपर्छ, एउटा लक्ष्य हुनुपर्छ, म के बन्ने भन्ने कुरा तपाईँहरूले चाहिँ आफूले भित्रैदेखि गर्व गरेर आउनुपर्छ। त्यसैले पहिलो लाइन भनेको तपाईँ गर्विलो बन्नुहोस्, तयार हुनुहोस्। म लड्छु, फर्स्ट टर्ममा लड्छु, म लडेपछि फेरि उठ्छु, उठेपछि फेरि जित्छु, जितेपछि अगाडि बढ्छु र मेरो लक्ष्य हासिल गर्छु भन्ने पहिला नै डिटरमाइन हुनुपर्छ तपाईँको बिचमा। तपाईँले यस्तो प्यासन बनाउनुहोस् जहाँ हरेक पटक हामीले कुरा गर्दा तपाईँले आफ्नो भविष्य सम्झनुहोस्। यस्तो प्यासन बनाउनुहोस्, हरेक पटक हामीले त्यहाँ डेबिट र क्रेडिट भन्दै गर्दा यो विश्व अर्थतन्त्र कसरी चलेको छ भनेर बोल्नुहोस्। मैले विश्व भनेको चाहिँ यो जुन शब्द बोले, यो शब्दभित्र 33 अरब डलर चिनले चाहिँ कारोबार गरिसकेको छ बिजनेस। यो पनि याद राख्नुहोस्। यसको हिसाब किताब म्यानेजमेन्टले राख्छ। हजारौँ डाक्टरहरूको सेड्युल म्यानेजमेन्टले बनाएको हुन्छ, यो पनि बुझ्नुहोस्। हजारौँ सिभिल इन्जिनियरिङहरूको सेड्युल म्यानेजमेन्टले बनाएको हुन्छ, यो पनि राख्नुहोस्। त्यसैले हामीले जिपिए धेरै ल्याएर तपाईँहरू सफल हुनुहुन्छ होइन, एउटा एन्टरप्रेन्योर उद्यमी बन्ने परिकल्पना गर्नुहोस्। धेरैजना त्यस्ता व्यक्तिहरू, तपाईँ एउटा विश्वको नमुना व्यक्ति बन्न पनि सक्नुहुन्छ। डाक्टर सन्दुक रोहितलाई हेर्नुहोस्, विश्वका नमुना व्यक्ति हुन्, उनको आँखा नै उनको सपना हो। फेरि अर्कोतिर हेर्दै जानुहोस्, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरू अहिलेका नयाँ पुस्ताहरूले आर्यनलाई देख्नुभएको होला, केपी अधिकारीलाई देख्नुभएको होला, अन्यलाई देख्नुभएको होला। गायन क्षेत्रमा पनि उहाँहरूको उस्तै छ। तपाईँ अर्को पार्टमा जानुभयो भने सन्दीप लामिछाने र क्रिकेटको पनि उस्तै सम्बन्ध देख्नु भएको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यति मात्र होइन, अहिले आकाशमा हवाईजहाजहरू उड्छन्। यति एयरलाइन्सका आन्सरिङ शेर्पा पनि धेरै यङ एन्टरप्रेनरसिप हुन्, जसले एयरलाइन्समा थपेर अहिले चाहिँ तहल्का पिटिरहेका छन्। ती उद्यमीलाई पनि तपाईँले सम्झनुहोस्। यो त नेपालभित्रका उद्यमी भए, योभन्दा बाहिरका उद्यमीहरूलाई पनि तपाईँले सम्झन सक्नुहुन्छ। तपाईँले जसरी पनि एलन मस्क, एलन मस्क भन्नुहुन्छ, जसले सपना बनाउँदैनन्, सपना नै बेचिदिन्छन् उनले। कहिले इभीको नाममा सपना बेचिदिएका छन्, कहिले रकेटको नाममा सपना बेचिदिएका छन्, कहिले आर्टिफिसियल इन्टेलिजेन्सको नाममा सपना बेचिदिएका छन्, त्यो पनि अफ्रिकाबाट। तपाईँ नेपालमा हुनुहुन्छ अहिले, नेपालभन्दा अफ्रिका केही कमजोर मुलुक नै छ, सबै मुलुकहरू त्यति माथि छैनन्। अझै तपाईँले हेर्दै जानुभयो भने यस्ता धेरै एक्जाम्पलहरू भेट्न सक्नुहुन्छ। मालालाले देश छोडेर पाकिस्तानबाट आफ्नो देशको सिमाना हेरिराखेकी छन्। मालालाको कथा पनि सामान्य छैन। तपाईँ जस्तै विद्यार्थी हो जसले आफ्नो देश छोडेर पाकिस्तानबाट आफ्नो देशको सिमाना हेर्न पुगिरहेको छ। तपाईँले ज्याकमाका कुरा गर्नुहुन्छ भने 30 पल्टसम्म 30वटा संस्थामा जागिर अप्लाई गर्दा उनले रिजेक्ट भए। अहिलेका ज्याकमा 30 पटकसम्म जागिरबाट रिजेक्ट भए, तर उनी रिजेक्ट हुँदैमा उनलाई केही असर परेन। अन्ततगत उनले एन्टरप्रेन्योर बन्ने घोषणा गरे र एसियाको सबैभन्दा शक्तिशाली उद्यमशील व्यक्ति अहिले उनै हुन्। त्यसैले हरेक ठाउँमा हेर्नुभयो भने फरक फरक छ। अल्बर्ट आइन्स्टाइनलाई कहाँ धीमा बुद्धि भएको वैज्ञानिक भन्थे। अल्बर्ट आइन्स्टाइनले कतिवटा काम गरे, कतिवटा काम गरे, वैज्ञानिकका वैज्ञानिक वैज्ञानिक उनले कति काम गरे या सम्झेर भन्न सक्ने कुरा छैन। धीमा बुद्धि भनेको थियो शिक्षकले, तर उनले कति काम गरे छ यहाँभित्र। त्यसैले यो तपाईँको सोचमा भर पर्ने कुरा हो। तपाईँले आफ्नो सोचलाई परिवर्तन गरिदिनु भयो भने, तपाईँले आफ्नो हिम्मतलाई परिवर्तन गरिदिनु भयो भने, तपाईँले कक्षा कोठाभित्र छिरिसकेपछि मैले के गर्न आएको हुँ भन्ने कुरालाई बोध गरिदिनु भयो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँको सपना साकार हुन्छ। त्यो सपना ज्ञानोदयबाटै साकार हुन्छ। त्यसैले एकचोटि जोरदार भन्नुहोस्, जय ज्ञानोदय। अब म तपाईँहरूलाई I can't होइन, मैले सक्दिनँ होइन, I can, मैले सक्छु भन्नेतर्फ लान चाहन्छु। Can you say what? Can you repeat one more? I can. Yes, I can. हरेक कुरा मैले सक्छु भन्नेबाट तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई थाहा छ, के थाहा छ भने तपाईँहरूका पनि थुप्रै व्यवस्थाहरू छन्। तपाईँ यहाँ मलाई टच गरेको छ, म इङ्ग्लिसमा पढ्न सक्छु त भन्नुभएको थियो, त्यो कुराले मलाई अझै हट टच गरेको छ। तपाईँ सक्नुहुन्छ। जुन विद्यार्थीले गाउँबाट आएको भन्नुभयो, मलाई अहिलेसम्म के विकास जस्तो सपना लिएर आउनुहोस्, त्यो सपना यहाँ पुरा हुन्छ। सानो होइन, ठुलो सपना पुरो हुन्छ। तपाईँले यहाँ आउँदासम्म कसैले खेत बेचेर आउनुभयो होला, कसैले भैँसी बेचेर आउनुभयो होला, कसैले बाख्रा बेचेर आउनुभयो होला, कसैले धेरै पैसा थियो र लिएर आउनुभएको होला। तर हामी पैसामा होइन, तपाईँको सपनामा धनी हुनुपर्छ, तपाईँको लक्ष्यमा धनी हुनुपर्छ। त्यसैले गर्दा हामीले पैसासँग कम्पेयर गर्दैनौँ। यहाँ सक्नुहुन्छ फी तिर्ने हो, सक्नुहुन्न निवेदन लेख्ने हो। यहाँ म्यानेजमेन्ट कमिटी छ, कुनै पनि स्रोतबाट तपाईँलाई त्यो स्कलरसिप दिन बाध्य हुन्छ। तपाईँहरू काठमाडौँ महानगरपालिकाले खोलेको जुन स्कलरसिप प्राप्त गरेर कति विद्यार्थीहरू यहाँबाट बाहिर खुसी हुँदै जानुभएको छ, तर पनि उहाँको फिस 1 लाखभन्दा माथि छ। अब हामी यहाँ 30,000मै साइन्स पढाइराखेका छौँ, 20,000 बिलोमै म्यानेजमेन्ट पढाइराखेका छौँ। र याद राख्नुहोस्, तपाईँको त्यो कलेजमा यहाँ पढाउने कुनै शिक्षक एक दिनको 20,000भन्दा बढी लिएर एक्सपर्ट भनेर बोलाइनेछ। त्यतिखेर तपाईँलाई लाग्नेछ हाम्रो त त्यही नै एक्सपर्ट रहेछन् जहाँ हामीले 20,000 एक्सपर्टको मुख देख्न पाइयो भनेर। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले पर्सि 11 गतेदेखि बिहान 5:45 यहाँ एउटा बेल बज्नेछ। यो बेल बजिसकेपछि यो ग्राउन्डमा तपाईँहरू बस्ने होइन, उभिनु पर्नेछ। त्यहाँ हामीले प्रेयरको लागि लाइन बस्नको लागि अनुरोध गर्नेछौँ। देशका खातिर हामीले राष्ट्रिय एन्थममा भाग लिइसकेपछि यहाँबाट वान बाई वान होटल म्यानेजमेन्टको लागि होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सको लागि कम्प्युटर साइन्स, बिजनेस स्टडिजको लागि बिजनेस स्टडिज, बिजनेस म्याथको लागि बिजनेस म्याथ र लको लागि लमा हुँदै हामीले कक्षा कोठाभित्र प्रवेश गराउनेछौँ। तपाईँको साथसाथमा हामीहरूसँग 10औँ 12औँ वर्षसम्म अध्यापन गराइसक्नुभएका शिक्षकहरू आउनुहुनेछ। त्यो कक्षा कोठाभित्र सब्जेक्ट सब्जेक्टको ओरिएन्टेसन गराउनेछ, पढ्ने तरिका बताउनुहुनेछ, रुटिन बनाउने तरिका बताउनुहुनेछ, तपाईँले घरमा कसरी पढ्ने, स्कुलमा कसरी पढ्ने, कसरी सिक्ने भन्ने कुरा बताउनुहुनेछ, बुक लिस्ट पनि दिनुहुनेछ। त्यसको लागिसम्म तपाईँहरू कुर्नुपर्ने हुन्छ। आउँदाखेरि तपाईँले छ भने युनिफर्म लगाएर आउनुहोला, त्यो पनि छैन भने यो पहेँलो ड्रेस किन्नु भएको छ भने पहेँलो ड्रेस लगाएर आउनुहोला र त्यसपछि आइसकेपछि यहाँ लाग्नुहुन्छ। यो जहाँ मञ्च म बोलिराखेको छु त्यसको पछाडिपट्टि सेकेन्ड र थर्ड फ्लोरमा 18वटा रुम छन्, त्यही रुममा तपाईँको पढाइ सुरु हुनेछ। तपाईँको यो पहिलो दिन हुनेछ पर्सि, तपाईँको पहिलो पाइला हुनेछ पर्सि। घरबाट आउँदा राम्रो सोचेर आउनुहोला। हजारौँ सोचहरूले बिग्रिएको पनि हुनसक्छ। पहिलो माइन्ड तपाईँले पोजिटिभिटी कायम गरिदिनु होला। यहाँ जाँदैछु, यसले मेरो जिन्दगी परिवर्तन गर्दैछ, यसबाट मैले मेरो बुवा आमाको सपनाहरू पुरा गर्नेछु। यहाँबाट फर्किँदा मेरो बुवाको पसिना पुस्नेछु, मेरो आमाको आँखामा आएका आँसुहरूको गालामा आएका खुसीका आँसुहरू पुस्नेछु भन्ने कल्पना गरेर आउनुहोस्। म यो देशको लागि सक्षम नागरिक बन्नेछु, म यो देशको लागि अब्बल नागरिक बन्नेछु भन्ने कुरा कल्पना गर्नुहोस् र फेरि भन्नुहोस्, म जित्न सक्छु, म गर्न सक्छु, म आफूलाई परिवर्तन गर्न सक्छु, मैले मेरो सपना फेरि पनि पुरा गर्न सक्छु र यो सपना पुरा नगरुन्जेलसम्म म निरन्तर लागिराख्नेछु। तर कक्षा कोठाभित्र जहिले पनि मैले क्युरिसिटी, जिज्ञासा राख्नेछु। न्युत आयो भने कक्षा कोठाभित्र छिरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले शिक्षकसँग अन्तर्क्रिया गर्नुभयो भने नयाँ कुरा पत्ता लगाउन सक्नुहुनेछ। यहीँभित्र तपाईँहरूले हाम्रा पिएचडी स्कलर टिचरहरूसँग, एमफिल समाप्त गरेका शिक्षकहरूसँग पढ्न पाउनुहुनेछ। त्यसैले पर्सि 11 गते 5:45 बजे यो ग्राउन्डमा हाम्रो भेट हुनेछ। जय ज्ञानोदय, हाम्रो ज्ञानोदय।
धन्यवाद
नयाँ बिल्डिङ।
आज धेरै कुरा सुन्न पाएँ। मैले भर्खर पनि आफ्नो भन्यो नि, मलाई डिसिप्लिन नभएको चाहिँ वडाध्यक्ष भन्नुहोला होइन, अघि पनि भनिसक्नुभयो हाम्रो चाहिँ चन्द्र सरले पनि। अब 5000 चाहिँ विद्यार्थीहरू भएको ठाउँमा यहाँ आधा पनि विद्यार्थीहरू चाहिँ उपस्थित भएन, यो चाहिँ यो डिसिप्लिनको कुरा पनि भन्नुभयो होइन। त्यो चाहिँ नि अब उहाँले पनि बुझ्नुभएको रहेछ जस्तो लागेको छ। किनभने अहिलेको आजको कार्यक्रम भनेको त यो चाहिँ जुन एसईई पास भएका विद्यार्थीहरूलाई सम्मान गर्ने र उहाँलाई चाहिँ नि पुरस्कार दिने, उहाँलाई बढाइदिने कार्यक्रम र अभिभावक सहित चाहिँ नि आउने कुरा हो। अरू चाहिँ नि हाम्रो अहिले नव आगन्तुक विद्यार्थीहरू जो 11 कक्षामा चाहिँ नि आउँदै हुनुहुन्छ उहाँलाई स्वागत गर्ने र ओरिएन्टेसन दिने कार्यक्रम मात्रै हो। त्यसैले यो 5000 चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ उपस्थित हुनुपर्ने जस्तो चाहिँ लागेको थिएन है। आजको यो कार्यक्रम जुन विद्यालय विकास सिसाको एसईई परीक्षामा भाइ बहिनीहरूलाई सम्मान गर्ने, पुरस्कार गर्ने र बधाई गर्ने दिने कार्यक्रम र साथै सभा अध्यक्ष हाम्रा काठमाडौँ महानगरपालिकाका 13 वडाका वडा सदस्य रामबाबु कोइरालाज्यू, जो उहाँ पनि यो व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। र त्यस्तै आज हाम्रो प्रमुख अतिथिमा काठमाडौँ महानगरपालिका मेयर सुनिता डङ्गोललाई प्रमुख अतिथि बनाएर हामीले यहाँ ल्याएका छौँ। उहाँको कार्यकर्ताहरू छैन र हाम्रो हेडमिस जो अहिले भर्खर चाहिँ नि उहाँ चाहिँ नि नियुक्ति हुनुभएको छ, उहाँलाई चाहिँ नि म हृदयदेखि उहाँलाई चाहिँ नि बधाई दिन चाहन्छु भन्दै म अर्को एउटा कुरा के भनेदेखि अब यो विद्यालयमा चाहिँ नि जुन चाहिँ नि हाम्रो नापिकाली सरलाई चाहिँ नि मैले देखिरहेको छैन, किन उहाँ एउटा चाहिँ नि फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, साथै उहाँ चाहिँ नि यो ज्ञानोदयको पिलर पनि हुनुहुन्छ। उहाँलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि केही नोटिस नदिनु भएको हो कि के हो, कि उहाँको चाहिँ नि आउने चाहना छैन कि, मैले चाहिँ नि हाम्रो हेडमिस विष्णु म्याडमलाई चाहिँ नि सोध्नु गइरहेको छु। त्यस्तै हाम्रो यो विद्यालयलाई चाहिँ नि अब आफ्नो लाइफ हुनुन्जेल उहाँ जुन चाहिँ हिक्मत बहादुर माली हुनुहुन्छ, उहाँले चाहिँ नि एउटा सम्झना चाहिँ गर्नुपर्ने जस्तो मलाई लागेको थियो। के भनेदेखि अब हाम्रो सुनिता म्यामसँग चाहिँ नि हाम्रो कन्भर्सेसन भयो कि अब यो विद्यालयलाई चाहिँ नि अब हाम्रो म्याम विष्णु म्यामले चाहिँ नि 10 तलाको चाहिँ नि आकाङ्क्षा राख्नुभएको छ। हुन्छ म्याम, 10 तलाको चाहिँ नि अब विद्यालय भवन चाहिँ बनाउने भन्ने चाहिँ नि जुन चाहिँ नि अब उहाँले आकाङ्क्षा राख्नुभएको छ, त्यो चाहिँ नि सफल हुनलाई चाहिँ नि अब सबै लाग्नु पर्यो। मेरो यो फाउन्डेसनको लागि चाहिँ नि 1 करोड रुपियाँ चाहिँ नि त्यो आर्थिक वर्ष 81-82मा चाहिँ राखिदिएको थियो, त्यो के भयो होइन, त्यो चाहिँ नि म सोध्नु गइरहेको छु। अब चाहिँ नि यो आर्थिक वर्षमा पनि अब 2 करोड राख्नु भन्ने चाहिँ नि हाम्रो वडा अध्यक्ष म लगायत चाहिँ नि हाम्रो वडा सदस्यहरूको पनि आकाङ्क्षा त्यही हो, यो स्कुललाई चाहिँ नि राम्रो गर्नुपर्छ भन्ने चाहिँ हो। यदि चाहिँ नि अब भनौँ न विद्यार्थी म उत्साहित भएको छु, यही वर्षमा चाहिँ नि अब 3 करोडै राख्नु जस्तो पनि लागिरहेको छ। ल तपाईँहरूले माफ गर्नुभयो भने हाम्रो प्रशस्त चाहिँ नि बजेट छ भने 3 करोड राखिदिन्छ। हामीले चाहिँ यो बहुवर्षीय योजना भनेर राखेको थियो, तर 1 करोडकै काम चाहिँ नि हामीले गर्नु सकेन।
मलाई दुःख लागिरहेको छ, मेरो चाहिँ बजेट त खेर गयो नि होइन। त्यसैले अब योजनाबद्ध तरिकाबाट चाहिँ हामी जानु पर्यो। हामी सुनिता म्याम जो चाहिँ उपमेयरज्यूले भन्नुभएको छ, यसलाई चाहिँ जसरी भए पनि हामी बनाउन चाहिँ हामी त्यो निरन्तर लाग्छु, म सफल बनाउँछु भन्नुभएको छ। म त चाहिँ एउटा ठुलो वडाको चाहिँ वडा अध्यक्ष भएको नाताले जनताको सेवा गर्छु भनेर पनि आएको हुनाले म चाहिँ नि वडाको कार्य वडामा चाहिँ नि छोड्न नसक्ने स्थिति हुन्छ। हाम्रो रामबाबुजी हुनुहुन्छ, हाम्रो वडा सदस्य, उहाँ सक्रिय हुनुहुन्छ, उहाँलाई लिएर चाहिँ नि सुस्मिता म्याडम कहाँ चाहिँ नि जानुहोस्, यो कसरी गर्ने हो, हाम्रो नक्सा पनि भइसकेको छ। त्यसैले चाहिँ नि यो चाहिँ नि सफल होस् भन्ने मेरो कामना छ। अरू कुरा त मैले चाहिँ धेरै भन्नु पर्ला जस्तो छैन, धेरै वक्ताहरूले धेरै कुरा गरे। म चाहिँ नि अब कस्तो हो भने कि म 3 पटक त वडा अध्यक्षमा जितिसकेको, 2 पटक वडा सदस्य जितिसकेको, एक पटक त प्रधान पञ्च भएर पनि जितिसकेको व्यक्ति हो। म यस्तो चाहिँ नि भाषण दिएर चाहिँ नि मैले जनतासँग भोट मागेँ भने म कहिले पनि जित्दैन। किनभनेदेखि म जब ओरिएन्टेड म्यान हो, not a speech oriented. म चाहिँ नि यो नेताहरूको भाषण चाहिँ नि म पट्याउँदै पठाउँदैन। आज एउटा बोल्छ भोलि अर्कै चाहिँ नि फेर्छ। त्यसैले म चाहिँ नि यो भाषणमा चाहिँ विश्वास गर्ने होइन। यहाँ भाषण त धेरै चाहिँ नि आएको छ, यो भाषणमा विश्वास गर्ने मान्छे पटक्कै होइन। म जब ओरिएन्टेड हो नि, म सबै ठाउँमा जान्छु, job oriented man, not a speech oriented. म चाहिँ नेताहरूको भाषणलाई विश्वासै गर्दिनँ। ल अहिले मैले भनेको कुरा तपाईँ नोट गरेर राख्नुहोस् र 2 करोड चाहिँ नि अहिले राखिदिन्छु। म फेरि नेताले जस्तो भाषण फेर्ने कुरा म गर्दैन। 2 करोड चाहिँ यो बजेट राख्नुहोस्, म आउँछु। त्यसैले आजको कार्यक्रम हाम्रो चाहिँ जुन एसईई परीक्षामा सफल हुने विद्यार्थीहरू सफल सम्मानित हुनुभएको छ, उहाँलाई चाहिँ नि बधाई पनि दिन चाहन्छु र अब आगामी दिनमा उहाँहरूको भविष्य उज्जवल होस् भन्ने कामना गर्छु। र अहिले नव आगन्तुक विद्यार्थीहरू जुन 11 कक्षामा चाहिँ भर्ना हुनुभएको छ, उहाँहरूको चाहिँ यो विद्यालयबाट लाभ लिन सकोस्, यहाँ चाहिँ डिसिप्लिनमा बस्न सकोस् भन्ने चाहिँ हाम्रो विष्णु सरले भन्नुभयो। यो घन्टी बजेपछि यो आउनुपर्छ, ऊ आउनुपर्छ, त्यो भनेको डिसिप्लिन सिकाएको हो। अब यो चाहिँ यो खाना भनेको त जहिले खाए पनि हुने, किन खानाको पछि पछि लाग्ने, सिक्नुपर्ने कुरा हो। त्यसैले म पुनः एकखेर हाम्रो विष्णु म्याडमलाई अब यो कार्यक्रम गर्नुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र मलाई चाहिँ नि अब एउटा अतिथिको रूपमा चाहिँ नि राखे पनि पुग्ने हो, मलाई सम्मान चाहिने व्यक्ति होइन, तर विशिष्ट अतिथिको रूपमा राख्नु, त्यसको लागि पनि धन्यवाद दिँदै तपाईँहरूको चाहिँ कार्यकाल सफल होस्। तपाईँहरूको चाहिँ नि जुन चाहिँ आकाङ्क्षा लिएर चाहिँ तपाईँले यो ज्ञानोदय स्कुलमा पढ्न आउनुभएको छ, त्यो तपाईँहरूको डेस्टिनेसनमा चाहिँ सफलतापूर्वक चाहिँ पुगोस् भन्ने चाहिँ म कामना गर्दै मेरो दुई शब्द यहीँ सिद्ध्याउँछु। धन्यवाद।
वडा अध्यक्ष ध्रुवनारायण मानन्धरज्यू, त्यसै यस विद्यालयका प्र विष्णु म्याम, सहायक प्रज्यूहरू र विद्यालय व्यवस्थापन समितिका सहयोगका साथी मित्रहरू र पिटिएका साथीहरू र शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयलाई विभिन्न कोणबाट सहयोग पुर्याउने सकेका छन्। मैले ती कुराहरू पोखिरहनु पर्ने जस्तो मलाई लाग्दैन। एउटै कुरा के भने अघि नै धेरै साथीहरूले हाम्रो एउटा चाहिँ डाक्टर हरि लामिछाने पूर्व सिटिभिटीका चाहिँ सदस्य सचिव हुनुहुन्थ्यो, उहाँले पनि धेरै कुरा दिइसक्नुभयो। एउटा तपाईँहरूको नैतिकताको विषयमा कुरा आइसकेका छ, भोलिपल्ट गरे भए हुन्थ्यो भन्ने कुरा पनि आइसक्यो। यस्ता कुराहरूलाई लिएर यहाँका टिचर, शिक्षक शिक्षिका लगायत विद्यार्थी भाइ बहिनीहरूले एउटै कुरा के बुझ्नु पर्यो भने सबैभन्दा अब यसपालि त 6 जना डिस्टेसन आयो, अर्को वर्ष 12 जना 15 जना 20 जना होस् भन्ने एउटा भावनाको साथसाथै यसरी त हुँदैन। तर के भने सबै अनुशासन मर्यादित र
कसरी यो डिस्टेसन ल्यायो भन्ने कुरालाई फलो गर्न चाहिँ सिक्नु पर्यो क्या। अब पछाडि परेका मान्छेले चुपो लाएर बस्यो भने त फलो भएन नि, फलो गर्न सिक्नु पर्यो। टिचरले पनि मेरो विषयमा चाहिँ कमजोर भएछ, हामीले औँल्याउन नपरोस्। टिचर शिक्षक शिक्षिकाहरूलाई हामीले औँल्याउन नपरोस् कि कसको विषयमा कमजोर भएर यो डिक्टेसन आएन, त्यो कुरा त तपाईँहरूले मन मनमा सोचेर अलि विशेष ध्यान दिएर पढाइदिनु पर्यो। र विद्यार्थी भाइ बहिनीहरूले पनि के सोच गर्नु पर्यो भने म कहीँ खेल्न गएँ, कोही बेला म स्कुल पुगेन, यी धेरै कारणबाट म पछि परेको हो कि भनेर विद्यार्थी भाइ बहिनीहरूले पनि अलिकति होसियारी गर्नु पर्यो। अभिभावकज्यूहरूले त्यसै गरी ध्यान दिइदिन पर्यो त यो विद्यालयको सपना साकार हुन्छ। तपाईँहरूले अरू धेरै कुरा भनिरहनुभन्दा धेरै राम्रो गर्नुभएको छ, यो विद्यालयलाई धेरै उच्च उच्च प्रगतिको लागि धेरै कोसिस गर्नुभएको छ। तपाईँहरूप्रति हाम्रो धेरै गुनासो छैन, तपाईँहरूभित्रै छ ती कुराहरू। मप्रति मबाट कमजोरी भएर यसो भए हो कि भन्ने गुनासो तपाईँहरूभित्रै छ हामीसँग भन्दा। त्यो गुनासो तपाईँहरूभित्र गुनासोलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने सच्याउँदै अगाडि बढ्नुहोस् र यस विद्यालयको भविष्य र तपाईँहरू आफैको पनि भविष्य। यो लामो कार्यक्रम पनि भइसक्यो, मैले जति बोले पनि कुरा त्यही हो। र तपाईँहरूको गुनासाहरू केही छन् भने, तपाईँहरूभित्रका यो विद्यालय परिवारभित्रको गुनासाहरू केही छन् भने विद्यालय प्रशासन मार्फत वा समितिमा पस्किनुहोस्, त्यसलाई हामीले सक्दो प्रयास गर्नेछौँ भन्दै आजको यस कार्यक्रमलाई औपचारिक कार्यक्रम यही समापन गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।